आएको किन मिल्दैन?
दुर्गा प्रसाईलाई निर्दोष भन्नु मिल्छ?
के मिल्दैन? तपाईँको दुर्गा प्रसाईले के गरे?
कसरी मिल्छ?
त्यही गाडी चलाएको होइन, त्यहाँ पनि वकिलहरूले कानुन खोजे, किताब उल्टाए, फाँसी दिनु मिल्छ कि भन्ने खोजे होला, ज्यानै टाउकै घाँटी काट्न मिल्छ कि भनेर खोजे होला, तर भेटेनन्। जिल्ला प्रशासन कार्यालयमा मुद्दा लाग्यो, त्यही सजाय हुँदो रहेछ, अर्को त हुँदैन नि। अहिले दुर्गा प्रसाईले हानेको गाडीले के सजाय? दुर्गा प्रसाईको ठाउँमा मै ड्राइभर भए ल आओ आओ भनेर के सजाय भन्नु त? गाडी पनि कस्तो राम्रो गाडी चलाउँदो रहेछ, सही सही गाडी चलाउने, मान्छेलाई बचाउने गरी गाडी चलाएको छ। त्यो त ज्यान मार्ने उद्योग हुँदै होइन। त्यो गाडीले चाहेको भए झ्याप्पै हान्न सक्दैन। त्यस्तो स्वविवेक तरिकाले चलाए, त्यस्तो बुद्धिमत्ता तरिकाले गाडी चलाएछन्, त्यस्तो बुद्धिमत्ता भएको मान्छे मैले मान्छु क्या। तपाईँले सक्नुहुन्छ? कसैले पनि सक्दैन हो, सक्छ भने भन्नुहोस् न। त्यसरी बचाएर त्यही गाडीको स्टियरिङ आउँदै बोल्दै बचाउँदै है, मिस्टेक त 100मा 100 मिस्टेक हुन्थ्यो त, 100मा 100 मिस्टेक भएन क्या। राजा त राज हो, मेरो जनतालाई यो चाहिन्छ, अब यो जेठ 15 गते यो तिमीहरूले गर्छौ कि गर्दैनौ भनेर राख्नुपर्छ। जेठ 15 अल्टिमेटै आउनु पर्यो।
अल्टिमेटम आउनु पर्यो होइन त अब?
राजा भने हट्छ नि त, राजाले सरकार हेर्छ, सरकारमा कसले बहुमत दियो, ए ओली यो हुनुपर्छ, शिक्षा र स्वास्थ्य चाहिँ यो हुनुपर्छ है, प्राइभेट हुन हुँदैन, मेरा जनताले 100 रुपियाँमा नेपाल अधिराज्यभरिका सबै स्कुलमा पढ्न पाउने कानुन बना भनेर भन्नुपर्छ। म हुँ राजा, श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार हुन्, मेरो जनताको यो माग छ, तुरुन्त माग पुरा गर्नु। लेख्नु छ चिठी, बालेनलाई पनि चिठी लेख्नु, तपाईँले पनि मलाई सहयोग गर, यो चाहिन्छ मलाई भनेर लेख्नु पऱ्यो। त्यो वनवासमा भए पनि रामै हो क्या, भगवानै राजा नै हो क्या। राजेन्द्र लिङ्गदेन अरूहरू पनि जो पनि हुन्छ नि, उहाँहरूले आफ्नो सांसदको भूमिकै कहिले निभाउनु भएन क्या, मलाई चाहिँ लाग्छ। उहाँहरू भने उहाँ त्यहाँभित्र भएको कसैले पनि निभाएनन्।
के गर्नु पर्थ्यो त त्यसो भए?
के गर्नु पर्छ हेर्नु त, आज चैत्र 15 गते घटनादेखि त्यहाँ अहिले त्यत्रा मान्छेहरू थुनिएका छन्। केमा थुनिए? राजद्रोहमा थुनिए। राजद्रोह भने कुन कानुन त? यही फौजदारी कानुन, मुलुकी अपराध संहिता। त्यहाँ आजको दिनसम्म पनि तपाईँहरू सांसदले त्यहाँसम्म आँखा गएन राजद्रोह भन्ने कुरा। चैत्र 15 गतेका तपाईँकै आन्दोलनकारीहरू, तपाईँको विचारसँग सहमत भएका आन्दोलनकारीलाई तपाईँले बचाउन जानु पर्दैन। तपाईँले खोइ दुर्गा प्रसाईको बारेमा बोलेको, खोइ अरूहरूको बारेमा बोलेको। आज निषेधाज्ञा तोड्छु, तोड्ने भन्ने कुरा हो, निषेधाज्ञा पनि तोड्ने कुरा हो। तपाईँले म तोड्छु भनेर जाने होइन क्या, तोड्छ, स्वाभाविक तोड्छ। किन तपाईँले त व्यवस्थापनलाई चुनौती दिनुभयो नि, व्यवस्था मान्दिनँ भन्नुभयो नि। त्यहाँ कति भिड हुन्छ भन्नेको मतलब होइन, एकजना हुनुहुन्छ, एकजना भए पनि काफी हो, दुईजना त धेरै भयो। म त भन्छु एकजना भनेको मिनिमम हो, दुई भएपछि म्याक्सिमम भन्छ क्या। तपाईँ त्यही संसदमा हुनुहुन्छ, तपाईँकै जनतालाई गोली लगाएको छ नि, तपाईँ चुप लगाएर संसद उसले उहाँले अझै जवाफदेही हुनु पऱ्यो क्या। प्रधानमन्त्री जवाफदेही भएन भनेर चुप लगाएर बस्ने होइन नि, तपाईँ त उनीहरूको समर्थकमा हुनुहुन्छ नि, के छैन भन्नु पऱ्यो उहाँहरूले। छ हुनुहुन्छ भने तपाईँले भन्दैछु त आमरण अनसनै बस्नुहोस्, मरेर केही हुँदैन। जति छन् नि ती निर्दोष मानिसहरू नछुट्ने जालसम्म हाम्रो पहिलो आन्दोलनको पहिलो मागै त्यो हुनुपर्छ। तिनीहरूका छोराछोरी छैनन्, ती सबै मान्छेहरू बसेर कसलाई कसलाई भेट्न जानुभयो राजेन्द्र लिङ्गदेनजीले? त्यो 15 गतेका जानु पर्दैन उहाँले, त्यहीँ बसे हुन्छ उहाँले, बरु एक्लै बसे हुन्छ, ठिङ्ग परेर त्यहाँ उभे हुन्छ, म तिमीहरूको साथमा छु भनेर बस्नै पर्छ। यिनीहरूलाई गणतन्त्र कुनै मतलबै छैन। ल हेर्नुहोस्, पैसा दियो भने यिनीहरूले जति अलि पैसा डबल पैसा दियो भने यिनीहरू यो गणतन्त्र सन्त्र आजै बेचिदिन्छन्। ओली देउवा यिनीहरूले त यो गणतन्त्र पैसा दियो भने बेचिदिन्छन्। ल तपाईँ के संविधान न यो गणतन्त्र? राष्ट्रपतिलाई थाहा छैन कुन दफा लगाउने प्रधानमन्त्री बनाउनलाई। लगाइ सिम्पल भन्छ, किन सिम्पल बनाउनु पऱ्यो भने जनताहरूले पनि बुझ्नु पऱ्यो। संविधानमा लेखेको त्यो कालो अक्षरमा कुन लगाउने भनेर राष्ट्रपतिलाई समेत पनि थाहा छैन। त्यो त छर्लङ्ग सरल हुनुपर्छ, ए यो त यो दफा लाग्छ भनेर त उहाँले बोल्न सक्नु, बोल्नै सक्नुहुन्न उहाँ। तर नेपालको कानुन त्यही छ, नेपालको कानुन तपाईँले हेऱ्यो भने एउटा देखिने, मैले देख्ने अर्को देखिने।
भनेपछि नेपालको कानुन दैवले जानुन् भन्ने यही नै हो सो।
दैवलाई पनि गाह्रो, दैवलाई पनि गाह्रो। यी नेता बाहेक त कस्तो प्रकृति के छ भन्ने कुरा त भन्नै सकिँदैन। दिन रात कहाँ के हुन्छ, को कहाँ मिल्छ। आर्जु देउवाले आफ्नो छोराको कसम खाएर के भनिन् भने म चाहिँ भ्रष्टाचार गर्दिनँ, संसारमा मलाई त रुन मन लागेको दिन थियो। एउटा आमाले छोराको कसम खाइने, आज साँच्चै कहीँ साक्षी राख्यो भने म आर्जु देउवाले भ्रष्टाचार गर्दिनँ भन्छु। एउटा छोराको कसम खाइसकिन् बा, कमसेकम नेपालमा एकजना भ्रष्टाचारी छैन भने आर्जु देउवा हो। राजा म हतियारै लिएर आउँछु भन्नु पर्यो। बाँचेर के हुन्छ? राजाले क्षत्रियले 25 वर्ष क्रस गरिसकेपछि के क्षत्रिय होइन, त्यो त सुन तिलकै लाउने हो, रगतको तिलक लाउने हो क्या। उसको छोराछोरीले बाँच्छ नि। राजा भनेको चाहिँ नि क्षत्रियले बाँचिरहने होइन क्या, उसको सन्तानलाई दिने हो। रानी भइसकेर युवराज भइसकेपछि युवराजले गएर छोरोले पो देश हाँक्छ त, जाने हो युद्धैमा जाने हो, युद्ध जनताको लागि लाग्ने हो क्या। बाँचिरहन्छु, मुटुको उपचार गर्छु, डायलिसिस गर्छु, किडनीको, बाँचिरहन्छु भन्ने होइन, देश र जनताको लागि समर्पित हुनु, त्यही त राजा चाहिरहेको छ। हाम्रो नेपालमा त कस्तो छ भने राजा चाहिँ डेमोक्रेटिक चाहिन्छ, डेमोक्रेटिक राजतन्त्र होइन, त्यस्तो होइन क्या। जनताको लागि चाहिने सिस्टम छ। राजा पनि जनताको त्यो प्रजातन्त्र बचाउनुको लागि हाम फाल्नुपर्छ, आगोमा हाम फाल्नु परे पर्छ, के हुन्छ त राजा? उसको छोरा सन्तान छ नि त, त्यो उनीहरूले पनि लड्नुपर्छ। त्यो राजद्रोहमा उहाँ पनि इन्डियामा पनि 97%ले चाहिँ 97%ले चाहिँ नि पछि सफाइ त पाउँछ, तर दुःख भयो नि। त्यति जाल त एउटा मानिस, एउटा युवा वर्षौँ वर्ष मुद्दामा लड्नुपर्छ, वर्षौँ वर्ष त्यहीँ टिक्नुपर्छ, उसको जीवन के हुने? लथालिङ्ग भएन यही सिस्टममा लागेर। त्यसैले त्यो लथालिङ्ग बनाउनुबाट बचाउनुहोस् भन्दैछु। तपाईँका जति जनता त्यहाँ थुनिया छन् तिनीहरूलाई बचाउनुहोस्। उनीहरू मर्ने अवस्थामा पुगिसक्यो क्या। बाँचेर मात्रै यो ठिङ ठिङ हिँडेर केही हुँदैन क्या, हिँडेर खाएर बाँच्नु होइन नि त, हाँस्ने खुसी भएर बाँच्ने पो, त्यो बाँच्ने माहौलमा बचाउनु पऱ्यो भन्दैछु त। अहिले तपाईँ निषेधाज्ञा तोड्न जाने होइन, पहिले त्यो थुना भएका मानिसलाई बचाउन जानुहोस् भनेको क्या मैले। तपाईँहरूले आन्दोलन ठुलो गरेर ठुलै व्यवस्था सबै चिज गरिरहनु पर्दैन, पहिले चाहिँ नि तिनीहरूलाई बचाउन जानुहोस् भनेको। खै जानै जानुहुन्न उहाँहरू, जानु पर्दैन।
नमस्कार दर्शकवृन्द, पछिल्लो राजनीतिमा देखिएको घटनाक्रमहरू एकाएक युवामाथिको प्रहार त देखिएकै थियो, तर आज सांसदहरूमाथि पनि प्रहार देखियो। सिंहदरबारबाटै कतिपयलाई कराब झ्याप पारेको अवस्था छ। एकातर्फ नामै लिएर भन्दा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन र लगायतका सांसदहरू दुईजना ज्ञानेन्द्र साई र बुद्धि तामाङजी लगायतकालाई आज पक्राउ पनि गरियो र छोडियो पनि। अनि एकातर्फ अब राजा जेठ 15 गते नै नारायणहिटी प्रवेश गर्छन्, गड्डी आरोहण गर्छन् भन्ने चर्चा। एकातर्फ गणतन्त्रका शीर्ष नेताहरू रातारात बसेको बैठक, अब के हुन्छ अनि अबको गतिविधि अथवा राजनीतिकले गर्ने 11 गतेको कार्यक्रम र राजावादी शक्तिहरूको प्रदर्शन के कता जान सक्छ र अब देशले मुहार फेर्छ कसरी? यिनी यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग अधिवक्ता उज्जवल घिमिरेजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छ।
सिधा मुद्दा प्रवेश गरेँ।
हजुर,
आज सिंहदरबारबाट सांसद पक्राउ परे, यसलाई कसरी निहाल्नु भएको छ?
होइन सिंहदरबारबाट सांसद भन्नुभयो तपाईँले, त्यो म सांसदहरूलाई भने म त यो कथित संविधानभित्र भएका सांसदलाई म सांसदै मान्दिनँ। उहाँहरूले आफूलाई यिनीहरूले त मैले भन्छु नि, तपाईँहरू आज राजेन्द्र लिङ्गदेन अरूहरू पनि जो पनि हुन्छ नि, उहाँहरूले आफ्नो सांसदको भूमिकै कहिले निभाउनु भएन क्या।
के मान्नुहुन्छ तिनीहरूलाई?
मलाई चाहिँ लाग्छ उहाँहरू भने उहाँ त्यहाँभित्र भएको कसैले पनि निभाएनन्।
के गर्नु पर्थ्यो त त्यसो भए?
के गर्नु पर्छ हेर्नु त, आज चैत्र 15 गते घटनादेखि त्यहाँ अहिले त्यत्रा मान्छेहरू थुनिएका छन्। केमा थुनिए? राजद्रोहमा थुनिए। राजद्रोह भने कुन कानुन त? यही फौजदारी कानुन, मुलुकी अपराध संहिता। त्यहाँ आजको दिनसम्म पनि तपाईँहरू सांसदले त्यहाँसम्म आँखा गएन राजद्रोह भन्ने कुरा। हेर्नुहोस्, सन् 2023मा इन्डियाबाट गयो त्यो राजद्रोह हटेर राजद्रोहको समयमा देशद्रोह भनेर आयो। त्यो ब्रिटिसले बनाएको त्यो राजद्रोह भन्ने कानुन, त्यो कानुनलाई अहिले आएर 2023मा सुरुमा चाहिँ नि सर्वोच्च अदालतका, अमेरिकाका के अरे इन्डियाका सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीशले भने, रमना भन्ने न्यायाधीश हुनुहुन्छ, एनबी रमना, उहाँले भन्नुभयो यो त कानुन कस्तो भयो अरे भन्दाखेरि एउटा हाँगा काट्न, रुखको एउटा हाँगा काट्न दियो, एउटा पठायो, त्यो हाँगा काट्ने हतियारले त रुखै काटिदिने। त्यसैले त्यो यो कानुनको चाहिँ एकदम अपव्याख्या भयो, यसको चाहिँ नराम्रो किसिमले प्रयोग भयो। त्यसैले अहिले यो कानुनलाई हटाउनुपर्छ भनेपछि 2023मा त्यो कानुनै हट्यो है। हेर्नु विडम्बना, तपाईँहरू अहिले राजावादी भनेर आज आउनुहुन्छ क्या, वर्कआउट त काम त धेरै पहिलेदेखि गर्नुपर्छ। तपाईँहरू सांसदमा कहिले तपाईँहरूले विज्ञ ल्याएर छलफल गर्नुभयो कानुनमा भएका त्रुटिहरू? आज त्यो राजद्रोह भने त्यो कानुन त्यहाँ हुनुपर्छ त। नेपाल सरकार वा संवैधानिक संरचनालाई उल्ट्याउने किन नउल्टाउने हामीले, किन नउल्टाउने? नेपालको सार्वभौमिकतामा पो हामीले प्रश्न चिन्ह लाउन मिल्दैन, तर यो नेपाल सरकारलाई र नेपाल सरकारको संवैधानिक संरचनालाई हटाउन हाम्रो अधिकार कहाँबाट, हामीले कहाँबाट रोकियो? रोक्ने कानुन कसरी बन्यो? त्यो कानुनलाई प्रतिवाद गर्नुभयो तपाईँहरूले। त्यस्तो तुच्छ किसिमको कानुन कानुन भएर बसिरहेको थियो है। हेर्नुहोस् है, संविधानले भन्छ हामी सार्वभौम जनता हौँ, कानुनले के भन्छ तपाईँले चाहिँ संरचना हटाउन पाउनुहुन्न। त्यो कानुन भारतमा थियो, 2023मा गयो। त्यो कानुन पहिले के थियो? IPC 124A मा थियो। के थियो भने तपाईँले यही अहिले हुबहु हाम्रो अहिले जस्तै भएको कानुन थियो, देशको त्यो सरकार र उसलाई चाहिँ परिवर्तन नगर्ने भनेर। त्यो के को लागि?
त्यो त तपाईँ त वकिल भएको हिसाबले कानुनी कुरा गर्न जायज छ, तर यो गणतन्त्रले कानुन मानेको अवस्था छ र अहिले?
हजुर होइन हो, त्यही त भन्छु। तपाईँहरूले त्यो कानुन यथावत राखेर अहिले आन्दोलनमा जानुभयो, त्यो कानुनले गर्दा मान्छेहरू थुनिए। अब थुनिसक्दाखेरि तपाईँहरूले पहिलो काम के हुन्छ? चैत्र 15 गतेका तपाईँकै आन्दोलनकारीहरू, तपाईँको विचारसँग सहमत भएका आन्दोलनकारीलाई तपाईँले बचाउन जानु पर्दैन। त्यसको लागि सबभन्दा पहिले मैले तपाईँहरूले निषेधित क्षेत्र तोड्छु, यो गर्छु, सबभन्दा पहिले चैत 15 का आन्दोलनकारीहरूलाई तपाईँले न्याय दिनुपर्छ। तपाईँले खोइ दुर्गा प्रसादको बारेमा बोलेको, खोइ अरूहरूको बारेमा बोलेको, सबभन्दा
होइन, दुर्गा प्रसाईलाई त अकेलो बनाइसक्यो अहिले।
हो त्यही भन्छु, सबभन्दा पहिले तपाईँले गरेको तपाईँहरूसँग पनि त्रुटि छ क्या। मैले त्यही भन्छु, तपाईँहरूले राप्रपाले आउँछ, कुनै पार्टीले आउँछ थाहा छैन, तपाईँले भएको सबभन्दा पहिले तपाईँहरूले चाहिँ आत्मसमर्पण गर्नुपर्छ। मसँग यो यो गल्ती भयो, यो यो मसँग भविष्य चाहिँ यो गल्ती म गर्दिनँ, अब चाहिँ मेरो प्रस्ताव यो हुन्छ भनेर आउनु पऱ्यो कि चैत 15लाई तपाईँले नहेरिकन, चैत 15मा नटकिकन तपाईँ अगाडि आन्दोलन गर्न जानु हुँदैन।
तर उहाँहरू त कस्तो खुसी भए जस्तो देखिन्छ क्या, जस्तो कि अब कमान्डिङ गरेकाहरू पक्राउ पर्यो, अब हाम्रै राज हो जस्तो छ क्या।
हो, यही त हेर्नुहोस्, महात्मा गान्धी र यो सुभाष चन्द्र बोसमा त्यस्तो कलह थियो। सुभाष चन्द्र बोसले जिते त्यो बेला काङ्ग्रेसमा जिते, इन्डियामा काङ्ग्रेसको चुनाव हुँदा महात्मा गान्धीले हराए। तर पनि बोल्दै नबोल्ने ती महात्मा गान्धीले पछि स्वीकार गरे क्या, उनलाई राजकुमार भने, राष्ट्रवादको होइन, राष्ट्रवादको राजकुमार रहेछ भनेर सुभाष चन्द्र बोसलाई स्वीकार गरे। अनि उनले भने महात्मा गान्धीपछि सुभाष चन्द्र बोस कि सुभाष चन्द्र बोसपछि महात्मा गान्धी भन्दाखेरि पेट्रोटिजमको सम्बन्धमा ऊ चाहिँ सेकेन्ड होइन, देशको राष्ट्रियताको सम्बन्धमा सुभाष चन्द्र बोस सेकेन्ड होइन भनेर उसले बोले क्या। अहिले आजको दिनमा तपाईँले यो प्रसाईलाई, दुर्गा प्रसाईलाई सेकेन्ड बनाउन सक्नुहुन्छ, दोस्रो बनाउन सक्नुहुन्छ? उनी प्रथम हुन्, उनी तपाईँका समकक्षी हुन्। त्यो बाहेक अरू ढुङ्गा हान्ने पनि तपाईँले नैतिक जिम्मेवारी लिनै पर्छ। तपाईँ नैतिक जिम्मेवारी नलिने, म त अचम्म लाग्यो। त्यो ढुङ्गा हान्नेमा विचारधारा भएका मानिसहरू तपाईँ सांसद हुनु भन्नुहुन्छ होइन, राजेन्द्र लिङ्गदेनजीले अरूले भन्नुहुन्छ, त्यसको जिम्मेवारी लिनु पर्दैन? लिनै पर्छ। प्रधानमन्त्रीले त्योभन्दा धेरै लिनुपर्छ, तपाईँ सांसद भएकोले त्योभन्दा कम लिनुपर्छ। जिम्मेवारी त तपाईँ लिनै पर्छ। तपाईँहरू जिम्मेवारी नै नलिने, उथल पुथल आन्दोलन गर्न आउने, आन्दोलनको पनि स्वरूप म त अचम्म लाग्छ क्या। उहाँहरू बोल्नुहुन्छ के आधारमा बोल्नुहुन्छ, पछाडि सोचेर बोल्नुहुन्छ कि बोल्नुहुन्न, तपाईँ स्टडी गरेर अनुसन्धान गरेर आउनुहुन्छ कि अध्ययन गरेर आउनुहुन्छ कि आउनु? आन्दोलनको स्वरूप यस्तो हुन्छ अरे, संसारको आन्दोलनको स्वरूप तपाईँले निर्धारण गर्ने, भोलि जन्मिने सन्तानको यस्तो हुन्छ भनेर भन्ने, छोरा या छोरी भनेर चेक गर्न पाइँदैन हो देशमा पाइन्छ। मैले छोरा भोलि जन्माउँछु या छोरी जन्माउँछु भनेर तपाईँ टेस्ट गर्न पाउनुहुन्न। आन्दोलन भनेको त उथल पुथल भएको छ। अहिले तपाईँले भनेको जस्तो परिवर्तन हुन्छ, तर त्यो उथल पुथल हुँदाखेरि तपाईँ एउटा सानै बाटो यही लिएर नहिँड्नु न, उथल पुथल हुन्छ। अब जनताले त्यसमा मागहरू थप्नुहोस्, थप्दै थप्नुहुन्न
तर अब तपाईँहरूलाई दावा नगर्नुहोस् के उथल पुथल हुन्छ परिवर्तन हुन्छ भनेर, त्यो अवस्था देखिँदैन अहिले,
होइन। परिवर्तन अवस्था यो मान्छेले गर्छ त्यो मान्छेले गर्छ भन्ने हुँदैन क्या,
हावा अदालतमा बोलेर हुँदैन।
हावातालले बोलेर हुँदैन। त्यो समयले मागले त्यसलाई जन्माउँछ क्या। त्यो मान्छे को हुन्छ भनेर म अहिले भन्न सक्दिनँ होइन, जन्माउँछ। राजेन्द्र लिङ्गदेनजी पनि हुन सक्नुहुन्छ, यस्तो
तर जन्माउन त जन्मायो, तर जन्मिँदा बित्तिकै निमोठ्यो कि यहाँ।
होइन, त्यस्तो होइन। जीवन्तता मर्दै मर्दैन संसारमा। त्यो मैले भने नि, मृत्यु त एकचोटि हुन्छ। हेर्नु, जन्मिने र मृत्युको बिचमा एउटा सानो ऊ छ, तर त्यो जीवन्तता हुनको लागि हरेकचोटि हरेक पल मैले मृत्युलाई जितिरहेको छु क्या। अरबौँ तरिकाले करोडौँ तरिकाले म मर्ने सम्भावना अहिले पनि छ, तर मैले हरेक पल चाहिँ नि जीवन्ततालाई जितिरहेको छु, मृत्युलाई चाहिँ नि जीवन्तता जित्दै मृत्युलाई हरेक पल हराइरहेको छु नि। तर त्यस्तै हो क्या, आन्दोलन भइसकेपछि उहाँहरूलाई चाहिँ कसो छ, आन्दोलनको स्वरूप आज निषेधाज्ञा तोड्छु, तोड्ने भन्ने कुरा हो, निषेधाज्ञा पनि तोड्ने कुरा हो, त्यो स्वरूपले टुट्छ। तपाईँ अहिले व्यवस्था परिवर्तनको उसमा जानुभएको छ, तोड्छु र तोड्छु भन्ने कुरै हुँदैन, सबै सकियो क्या अब।
त्यो त यो त कस्तो लज्जास्पद जस्तो देखियो क्या, जस्तो कि अब सांसद जस्तो मान्छेले निषेधाज्ञा तोड्छु भनेर पहिल्यै भन्नु, त्यो पनि सिंहदरबारभित्र गएर आफूलाई पक्राउ दिनु, यो त हास्यास्पद भएन।
होइन, मैले त्यही त भन्छु
एउटा त आम सर्वसाधारणहरूलाई आह्वान गरेर ल 7 गतेदेखि विरोध गर्ने भन्ने, तर उनीहरू नै सडकमा नआउने, सिंहदरबारभित्र गएर ल हामी यहाँबाट जाँदैछौँ भनेर प्लेकार्ड बोकेर गएर पक्राउ दिनु लागे जस्तो, यस्तो हास्यास्पद नै हुन्छ भने परिवर्तन हुन्छ यस्ताका उसबाट?
हो त, मैले त्यही भनेको छु। होइन, यो मैले चाहिँ होइन, परिवर्तन हुन्छ हेर्नु, मैले त्यसमा चाहिँ नि म उनी गर्दिनँ, वाद विवाद गर्नुपर्ने कुरा छैन। तर तपाईँहरूले चाहिँ नि जसरी आन्दोलन भनिरहनु भएको छ, म त हरेक मान्छेले भन्छ आन्दोलन गरिरहनु भएको छ, आन्दोलन भन्नुहुन्छ, परिवर्तन गर्छु भन्नुहुन्छ, तर तपाईँको व्यवहारले चाहिँ नि अर्कै कुरा देखाउँछ क्या। तपाईँको उथल पुथल तपाईँको मन हुँदाखेरि मन मात्रै उथल पुथल हुने होइन नि, शरीर पनि हुन्छ, सबै चिज हुन्छ क्या। तपाईँ त्यहाँ टिक्नै सक्नुहुन्न। तपाईँले म तोड्छु भनेर जाने होइन क्या, टुट्छ, स्वाभाविक टुट्छ। किन तपाईँले त व्यवस्थापनलाई चुनौती दिनुभयो नि, व्यवस्था मान्दिनँ भन्नुभयो नि। त्यहाँ कति भिड हुन्छ भन्नेको मतलब होइन, एकजना हुनुहुन्छ, एकजना भए पनि काफी हो, दुईजना त धेरै भयो। म त भन्छु एकजना भनेको मिनिमम हो, दुई भएपछि म्याक्सिमम भन्छ क्या। प्लुरल भयो भने, बहु भयो भने त सकिनै गयो क्या स्थिति।
तर राप्रपामा कस्तो देखियो भने अब मान्छे आउँदैनन्, हामीलाई सहयोग गर्दैनन्, यत्तिकै बोलिहालिएछ, केही न केही चाहिँ गरेर देखाउन भने जस्तो देखियो क्या आजको।
होइन, त्यही त तपाईँहरूले होइन, म फेरि यो पनि भन्दिनँ, आन्दोलन तपाईँहरूले कस्तो उसमा गरिरहनु भएको छ, तपाईँहरूले गर्न भिड भएन, उहाँहरूलाई लाग्यो होला कसैले समर्थन गरेन, तर तपाईँहरूले आगो लाउने कुरा चाहिँ नि, आगो जुन छ नि नेपाली जनताको मुटुमा लागिसकेको छ, त्यो मुटुमा लागेको जनतालाई कसले निर्णायक उसमा पुगाउने, मोडमा पुगाउने भन्ने कुरा हो। तपाईँहरू जति भूमिका छ त्यसलाई पनि सम्मान गर्छु म, सम्मान नगर्ने भन्ने होइन, तर अझै भूमिका पुगेन चाहिँ नि भन्छु है। अब चैत्र 15 गतेलाई सम्बोधनै नगर्ने, त्यो गोली हान्ने मान्छे आजको दिनमा पनि त्यो प्रहरी प्रमुख बसिरहेछ, उसले भनेको कुरा हामीले मान्नै परेको छ, मानिरहेछौँ, तर त्यो गोलीको हिसाब नगर्ने भने त्यो गृहमन्त्री आजको दिनमा पनि जीवितै छ। तपाईँ त्यही संसदमा हुनुहुन्छ, तपाईँले त तपाईँकै जनतालाई गोली लगाएको छ नि, तपाईँ चुप लगाएर संसद उसले उहाँले अझै जवाफदेही हुनु पऱ्यो क्या। प्रधानमन्त्री जवाफदेही भएन भने चुप लगाएर बस्ने होइन नि, तपाईँ त उनीहरूको समर्थकमा हुनुहुन्छ नि, के छैन भन्नु पऱ्यो उहाँहरूले, छ हुनुहुन्छ भने तपाईँले भन्दैछु त आमरण अनसनै बस्नुहोस्, मरेर केही हुँदैन। यो संसारमा यो लोकमा आफ्नो विचारधारा रहँदैन भने त बाँचेर पनि केही हुँदैन, त्यसको लागि मर्न पनि तयार हुनुपर्छ। मर्ने त
तर आजको विद्रोहले त कता कता सरकारलाई नै सहयोग गरे जस्तो देखियो क्या, सरकारको जित बनाउन लागे जस्तो देखियो।
होइन तपाईँले जसो जसरी गरेर तपाईँले कसैलाई जिताउनु, तर सत्य त मर्दैन। मैले भने नि सत्य मर्दैन क्या। हिजोको दिनमा तपाईँले कसैलाई सहयोग गर्नु या नगर्नुले पनि केही फरक पर्दैन। आज जेलमा मैले थानामा गएर हेरेँ, तुनुवा उसमा तुनुवामा मानिसहरूको भिड त्यत्रो छ, मानिसहरूलाई कष्ट छ, केही बोल्दै बोल्दैनन् बा। तपाईँले आज आन्दोलनको पहिलो माग चाहिँ के हुनुपर्छ भने चैत 15 गते जति छन् नि ती निर्दोष मानिसहरू नछुट्ने जालसम्म हाम्रो पहिलो आन्दोलनको पहिलो मागै त्यो हुनुपर्छ। तिनीहरूका छोराछोरी छैनन्, ती सबै मान्छेहरू बसेको कसलाई कसलाई भेट्न जानुभयो राजेन्द्र लिङ्गदेनजीले? त्यो 15 गतेका जानु पर्दैन उहाँले, त्यहीँ बसे हुन्छ उहाँले, बरु एक्लै बसे हुन्छ, ठिङ्ग परेर त्यहाँ उभे हुन्छ, म तिमीहरूको साथमा छु भनेर बस्नै पर्छ। एक दुर्गा प्रसाईले तैँले जे गरिस् त्यसको पनि म गल्तीको पनि गलत क्रियाको पनि मै लिन्छु भनेर छाती थाप्नुपर्छ क्या। राजनेता यतिकै हुन्छ। राजनेता भनेपछि तपाईँ मेरो अभिभावक हुन, हिजोको दिन मेरो बा म मेरो अभिभावक हुन र म आज मेरो छोराको अभिभावक हुन यतिकै छ। गाली पनि गर्छ मलाई, कुटपिट पनि गर्छ, तर त्यही छोरोको सानो मुस्कान हेर्न मलाई दिनभरि कुटाइ पनि खान तयार छु क्या।
अब तपाईँले तिनकुनेको घटनामा पक्राउ परेकालाई छुटाउनका लागि पहिलो मुद्दा बनाउनु पर्छ भन्नुहुन्छ, तर तिनकुनेकै घटना 15 गते जसरी घट्यो त्यही दिन बिहान राप्रपाका मुख्य सांसदहरू नेताहरू पनि गएर भेटघाट गरेर सँगै तिनकुनेमा प्रस्थान गर्ने भन्दा पनि उहाँहरू ल हामी आउँछौँ तपाईँलाई जानुहोस् भनेर दुर्गा प्रसाईलाई पठाइसकेपछि उहाँहरू एक्लै आउनुभयो दुर्गा प्रसाईहरू भनेपछि त्यो बेलामा त साथ भएन, अब चाहिँ साथ देलान्?
अबोध हो क्या। होइन, साथ देलान् नदेलान् भन्ने त अर्को कुरा हो। मैले भने नि तपाईँहरूले गर्नुहुन्छ या गर्नुहुन्न भन्ने पनि कुरा होइन। अहिले चाहिँ नि मेन प्रश्न चाहिँ नि तपाईँको पनि मेरो पनि कुनै व्यावसायिक मानिसको सबैको भने यो अवस्था परिवर्तन गर्नुपर्छ भन्ने छ। हेर्नु, अब योलाई सम्बोधन कसले गर्ने भने हामीले अहिले आजको दिनमा विश्वास गर्नुपर्ने बोलेर नै सबै कुरा भनेको चाहिँ राप्रपाले छ होइन। त्यो बाहेक अहिले नेपाली काङ्ग्रेस अनि एमाले अनि अहिले स्वतन्त्र पार्टी त्यहाँभित्र पनि केही तख्ताहरू देखिरहेछन् जो आउन खोजिरहेछन् राजाको समर्थनमा। अब म त्यो अहिले त राजावादी भन्छन्, म बादमा चाहिँ राजालाई चाहिँ बादमा चाहिँ अड्काउन चाहदिनँ है। यो राजा भनेको चिज चाहिँ नि, राजतन्त्र भनेको चिज चाहिँ नि बादमा अड्किन हुँदैन, वाद पनि होइन। तपाईँले राप्रपाले चाहिँ नि केही वाद भनेर भोट पाउने हो कि अरूले पनि राजालाई वादमा गरेर केही भोट पाएर केही समानुपातिक र प्रत्यक्ष टिकट लिने हो कि सिट जित्ने हो कि भन्ने कुरा चाहिँ हो। त्यसलाई तर राजालाई वादमा नराखौँ। राजालाई चाहिँ नि एउटा हाम्रो शरीरको अङ्ग जस्तो क्या, देशको अङ्गभित्रमा राखौँ क्या, त्यसलाई वादभित्र नराखौँ, सार्वभौमिकताभित्र राखौँ क्या। त्यो भइसक्दाखेरि के हुन्छ भने राजालाई त्यसरी खेलाउने, राजा आयो या जान्छ या भोटमा काउन्टिङ हुन्छ या हुँदैन भन्ने हुँदैन। त्यो भइसक्दाखेरि त्यसमा खेल्ने कसैले पनि खेल्न नपाओस् भन्छ क्या। राप्रपाले पनि नखेलोस्, काङ्ग्रेसले पनि, कसैले पनि। त्यसले राजाको त्यो जुन विचार छ नि सार्वभौमिकताभित्र छिरोस् क्या। सार्वभौमिकता भने के, यहाँ भएका सबै वस्तु, नेपालभित्र भएका, आजको नेपालभित्र भएका सबै वस्तु र विचार हो। त्यो विचारभित्र चाहिँ त्यो राजा होस् क्या, राजतन्त्र होस्। विचार त अब अमर हुन्छ, हेर्नु, वस्तु पनि अमर हुन्छ। यी डाँडा काँडा पार जसरी नेपाल छ नि, यो मेरो हो या मेरो होइन भन्ने विवादै छैन। त्यसै गरी राजतन्त्रको विषयमा पनि विवादको विषय नै होइन क्या, यसको यो शास्त्रार्थको विषय नै राख्नु हुँदैन यसलाई।
अब यो विवाद त बनाएको अवस्था देखिएकै छ।
हजुर
त्योभन्दा पहिला पनि तिनकुनेको घटनामा अलिकति प्रवेश गरौँ। जस्तो कि दुर्गा प्रसाईले तिनकुनेमा गरेको गतिविधिहरूलाई तपाईँले सलाम गर्दै, तपाईँहरूको अभियानले सलाम गर्दै उहाँलाई सम्मान गर्ने पनि कुरा गर्नुभएको थियो र हाम्रा विभिन्न शीर्ष व्यक्तित्वहरूलाई सम्मान पनि गर्नुभयो।
हजुर,
तर दुर्गा प्रसाईको बचाउमा तपाईँहरू उभिन चाहिँ किन नसकेको?
होइन, हामीले गरे जति गऱ्यौँ, हामीले त उहाँलाई जिउँदो मान्छे भनेर घोषणै गऱ्यौँ। जिउँदो मान्छे जो जीवित हुन्छ त्यसले गर्ने क्रियाकलाप चाहिँ उहाँले देखाउनु भनेर दुर्गा प्रसाईलाई हामीले जिउँदै मानिस घोषणै गरेका छौँ र उहाँलाई अभिनन्दन गर्ने भनेर हामीले सबै तयारी पनि गरेका छौँ। अरूलाई अभिनन्दन गर्दाखेरि उहाँ हुनुहुन्थेन, हामीले साइन गरेर राखी पनि सकेका छौँ उहाँलाई अभिनन्दन गर्नुपर्छ भनेर दुर्गा प्रसाईज्यूलाई। तर त्यो भनिरहँदाखेरि हाम्रो ल्याकतले अहिले तपाईँहरू आन्दोलनमा आउनु भएको छ, जो जो आन्दोलनमा आउनु भएको छ, त्यो यो कमी भयो त्यो कमी भनेर भन्नै मिल्दैन क्या। तपाईँसँग जे छ त्यसको चरम प्रयोग गर्नै पर्छ क्या। तपाईँले आफ्नो ज्यान हत्केलामा राख्नै पर्छ।
अरूलाई मार्ने भने होइन, आफ्नो चाहिने जति इफोर्ट छ, आफ्नो जति शक्ति छ, आफ्नो जति सामर्थ्य छ, त्यसलाई तपाईँले गर्नै पर्छ क्या। साम दाम दण्ड भेद सबै चिज लाउनै पर्छ। सबै चिज दाउमा नलागिकन तपाईँ दाउ आउँदै आउँदैन। चाणक्य नीति भन्नुहोस्, कुनै नीति भन्नुहोस्,
तर यहाँ त संयम रूपमा राजा फर्काउने भन्छन्।
होइन छ त्यो संयम रूपमा पनि फर्किन्छ। त्यो संयमको पनि अति संयम हुनु पऱ्यो क्या, त्यसलाई पनि साम दाम दण्ड भेदमा हाल्नु पऱ्यो क्या। संयम म त भन्छु कहीँ पनि टेक्नुहोस् न, संयमता गर्नुहोस्, शान्त बस्नुहोस्, महात्मा गान्धी जस्तो बसेको बसे गर्नुहोस् न। तपाईँको केही चिजमा पनि तपाईँ टिक्नुभयो भने हुन्छ। त न उहाँ संयम हुनुहुन्छ, न तोड्छु पनि भन्नुहुन्छ, संयम पनि छु भन्नुहुन्छ, हिंसात्मक पनि हुँदैन भन्नुहुन्छ, सबै भन्नु
तर संयम भएर नि अवस्था देखिएन क्या। जस्तो कि अहिले शिक्षकहरूको आन्दोलन 17 दिनसम्म सडकमा त्यो घाममा पानी नपाइकन बसेको अवस्थामा पनि सरकारले हेरेको अवस्था छैन।
है।
अब कति संयम हुने शिक्षकहरूलाई भन्नुहोस् त।
त्यो त तपाईँ त हाड छाला भएसम्म संयम संयम भन्नुहुन्छ नि, त्यो संयम इन्डियामा भारतमा जुन महात्मा गान्धीले ल्याए नि, लट्ठी टेकेर ल्याए, बन्दुक टेकेर ल्याएको होइन त्यो परिवर्तन, लट्ठी मात्रै टेकेर ल्याए नि उनले। त्यो लट्ठी पनि किन टेके? उनको हड्डी जिउले सकेन क्या, त्यसलाई टेका दिनको लागि लट्ठी गरे। उसको शरीर त हाड छाला भयो, हाड छाला भयो त कसले कसरी टिकाउने भने त्यो लट्ठीले टेके। तपाईँ संयम हुनुहुन्छ भने संयम मात्रै गर्नु न, टिक्नु न, त्यहीँ टिक्नु क्या, उभिनु भन्छु त म। मेरा यी मेरा कार्यकर्ता हुन्, मेरो कार्यकर्ता नभए पनि यिनीहरू त सही मान्छे हुन्, निर्दोष मान्छे हुन् भनेर त्यही बस्नु न भद्रकाली अगाडि बस्नुहोस्, सक्नुहुन्न खुट्टाले दुईवटा लट्ठी टेक्नुहोस्, तर बस्नुहोस् भन्नु त पऱ्यो। तपाईँ के भन्दैन भने अब के त राजतन्त्र आयो भने किन मिल्दैन, के मिल्दैन?
दुर्गा प्रसादले निर्दोष भन्ने मिल्छ?
तपाईँको होइन, म त अचम्म लाग्छ दुर्गा प्रसादले के गरे, त्यही गाडी चलाएको होइन कानुनको भाषामा।
कसरी मिल्छ?
तपाईँले हिजो मैले अचम्म लाग्छ हेर्नु, म त कानुनको होइन, म त कानुनको अलि धेरै अरूले धेरै जान्छन् होला, धेरै जान्ने मान्छेहरू छन् यहाँ।
अब मान्छे मार्ने गरी गाडी लिएर जान मिल्छ त?
मैले त्यो प्रचण्डलाई झापड हान्दा पनि मान्छेले भन्थ्यो, ए प्रचण्डलाई झापड हान्ने, प्रचण्डलाई हान्ने, प्रचण्ड गालामा के छ? मैले त्यही भन्थेँ। त्यहाँ पनि वकिलहरूले कानुन खोजे, किताब उल्टाए, फाँसी दिन मिल्छ कि भन्ने खोजे होला, ज्यानै टाउकै घाँटी काट्न मिल्छ कि भनेर खोजे होला, तर भेटेनन्। जिल्ला प्रशासन कार्यालयमा मुद्दा लाग्यो, त्यही सजाय हुँदो रहेछ, अर्को त हुँदैन नि। अहिले दुर्गा प्रसाईले हानेको गाडीले के सजाय? दुर्गा प्रसाईको ठाउँमा मै ड्राइभर भए ल आओ आओ भनेर के सजाय भन्नु त? त्यो कानुनले त्यस्तो देख्दैन क्या, कानुनले सबै समानै देख्छ। कमसेकम म त उहाँलाई त्यही भन्छु, जीवित मान्छे, त्यो त युवा शक्ति भएको मान्छे देख्छु उहाँलाई। उहाँलाई तपाईँहरू सम्मान गर्नुहोस्, उहाँलाई बरु कमान्डर बनाउनुहोस् म भन्छु। तपाईँहरू यदि संयमता गर्नुहुन्छ, तपाईँहरू चुप लाएर बस्नुहुन्छ भने मजाले भद्रकालीमा आनन्दले आमरण अनसन गरेर बस्नुहोस्, ठिङ्ग उभिनुहोस्। सक्नुहुन्न भने कमान्डरकोमा त्यो युवा शक्ति भएको दुर्गा प्रसाईलाई बनाउनुहोस् भन्छु क्या कमान्डर।
एउटा छुट्याउनका लागि त प्रोसेस गर्न सकेका छैन नि यहाँ।
हो
अब कमान्डिङ दिन्छन् त भने यहाँ त अहिले जो कमान्ड बन्छ उसैको टाउकोमा टेकेर आफू कमान्ड बन्ने अवस्था छ अहिले।
हो त्यही त, त्यो नगर्नुहोस् म भन्छु। किनभने दुर्गा प्रसाई तपाईँ त सांसद हुनुभयो, दुर्गा प्रसाई तपाईँमा धेरै तल छ, पद सोपानमा तपाईँ तल भएको मानिसलाई तपाईँले बचाउनु पर्दैन, डिपेन्ड गर्नु पर्दैन, तपाईँले गएर त्यहाँ प्रतिकार गर्नु पर्दैन, तपाईँले आफ्नो छाती थाप्नु पर्दैन। ए दुर्गा प्रसाईले गाडी गऱ्यो, गाडी पनि कस्तो राम्रो गाडी चलाउँदो रहेछ, सही सही गाडी चलाउने, मान्छेलाई बचाउने गरी गाडी चलाएको छ। त्यो त ज्यान मार्ने उद्योग हुँदै होइन। त्यो गाडीले चाहेको भए ड्याम, कानुनको भाषामा मैले जानेको समय आजसम्म जानेकोमा त्यो त कहीँ कतै पनि ज्यान मार्ने उद्योग होइन। त्यो गाडीले चाहेको भए झ्याप्पै हान्न सक्दैन, सकिजान्थ्यो। त्यसमा थुप्रै नजिर थियो, म नजिरतिर गइनँ, तर
होइन, त्यो बेगले त प्रहरीहरूमा नै प्रहार हुन सक्थ्यो नि त फेरिदेखि।
गरेनन् नि, त्यही त गरेनन् नि। त्यस्तो स्वाभाविक तरिकाले चलाए, त्यस्तो बुद्धिमत्ता तरिकाले गाडी चलाएछन्, त्यस्तो बुद्धिमत्ता भएको मान्छे मैले मान्छु क्या। तपाईँले सक्नुहुन्छ? कसैले पनि सक्दैन हो, सक्छ भने भन्नुहोस् न। त्यसरी बचाएर त्यही गाडीको स्टियरिङ आउँदै बोल्दै बचाउँदै है, मिस्टेक त 100मा 100 मिस्टेक हुन्थ्यो त, 100मा 100 मिस्टेक भएन क्या। त्यसैले म त्यो अब त्यहाँतिर पनि म गइनँ क्या, म त्यो के गरेँ भने भन्नु। तर तपाईँ त राजनेता बन्छु भन्ने मान्छे, राजनेता भन्ने मान्छेले त्यो एउटा मान्छेको निर्दोषिताको लागि तपाईँले त्यो निर्दोष छैन भनेर कसरी तपाईँले उ गर्नुहुन्छ, निर्गोल गर्नुहुन्छ?
तर कानुनले मान्छे मारेन भन्दैन अरे क्या, त्यो मार्नै खोजेको हो भन्छ अरे।
त्यो कानुनले भन्दैन क्या, त्यो कानुन बनाउने त्यो सरकारमा भएका मान्छेले, नेपाल सरकारले चाहिँ भन्छ, उनीहरूले जसले लाद्छ नि अभियोजन त्यसले भन्छ। तर त्यो मान्छे एउटा एक्लो मान्छे, जब नेपाल सरकार वादी भएर आउँछ त्यो मान्छे त एक्लो मान्छे हो नि, उसको लागि सबैजना आउनुपर्छ क्या, उसलाई डिफेन्स गर्न, उसको तर्फबाट सबैजना आउनुपर्छ। किन नेपाल सरकार सिङ्गो वादी भएको मुद्दामा एउटा मान्छे, त्यो त प्रत्यक्ष रूपमा मान्छे मारेको भए पनि हामीले चाहिँ त्यो एउटा मान्छेको तर्फबाट वकालत गर्नुपर्छ, उसलाई बचाउने वकालत गर्नुपर्छ। तर आज त भिडियो नै आइसकेको छ। मैले आज गर्दाखेरि, तपाईँ मैले गर्दाखेरि त्यो दुर्गा प्रसाईभन्दा अर्को वकालत गर्नै मिल्दैन। त्यो वकालत गर्ने भन्दा भन्दै पनि मैले अझै माथि गएँ कि तपाईँहरू सांसद भएको मान्छे खोइ गरेको न राजद्रोह कानुनै चेन्ज गर्नु, तपाईँहरूले कहिले पनि आफ्नो काम जिम्मेवारी तरिकाले गर्दै गर्नु, निभाउँदै निभाउनु न। तपाईँहरू घुम्न, मैले देखेँ फेसबुकमा देख्छु राजेन्द्र लिङ्देनजीहरू घुम्न जानुहुन्छ, देख्नु होला नि त कर्णालीका त्यो गरिब मानिसहरू। त्यसै गरी त्यही च्यातेको लुगा लगाएर आउनुहोस् क्या, यहाँ सुकिलो मुकिलो हुनु पर्दैन, लिएर आउनुहोस् न लगाएर त्यही। ओहो यिनीहरू पनि दुखी छन्, म किन परिवर्तन हुने, म किन भिन्न हुने, म किन गाडीमा हिँड्ने, त्यो प्रतीक हुने गरी आउनुहोस् न, उदाहरण हुने गरी आउनुहोस् न। केही पनि छैन नेपालमा। जनतालाई उ गर्ने, प्रतिनिधित्व गर्ने किसिमले कोही पनि नेतै आइरहनु भएको छैन क्या। आउनुहोस् भन्छु क्या म। हामीलाई कसले प्रतिनिधित्व गरिदिने? हाम्रो दुःख, हाम्रो दरिद्रता, हाम्रो लाचारी, हामी लाचार यतिकै भयो होइन नि, हाम्रो आर्थिक अवस्थाले, हाम्रो पारिवारिक संरचनाले
होइन, शासक भनेको सुकिलो मुकिलो गाडी चढेर हिँड्ने हुनुपर्छ रे क्या, अनि बल्ल मान्छन् रे मान्छेले, जनताले मान्छन् रे क्या।
हो। त्यही त छ त, हो त, त्यही त अहम र त्यही घमण्ड छ तपाईँहरूसँग। त्यो नराख्नु। अब जनताले चाहेको के चाहिरहेछ, के परिवर्तन खोजिरहेछ, त्यो चाहिँ नि तपाईँले अगाडि कमसेकम ल्याउनुहोस् न, अगाडि कमसेकम जनतामा ल्याउनुहोस्। तर अब यो निषेध क्षेत्र तोड्छु अनि यो गर्छु अनि त्यो गर्छु भन्ने हुँदैन। आन्दोलन भने उथलपुथलको कुरा हो। तपाईँ अहिले यदि व्यवस्था परिवर्तनको रूपमा गर्न आएको छु भन्नुहुन्छ भने केही चिजको पनि त्यहाँ कुनै चिजको पनि तल माथि यी बट हुँदैन। सिर्फ मानिस केन्द्रबिन्दुमा हुन्छ, मान्छे बाँच्नुपर्छ, नेपाली बाँच्नुपर्छ, नेपालको स्वतन्त्रता हुनुपर्छ, नेपालको स्वतन्त्रता अखण्ड हुनुपर्छ भन्ने कुरामा तपाईँ निर्धारणमा भएर उभिएर तपाईँले गर्नुपर्छ क्या, अरू कुरा होइन।
यदि दुर्गा प्रसाईलाई बचाउको विषयलाई लिएर तपाईँलाई वकिल खडा गर्यो भने तपाईँ लड्न तयार हुनुहुन्छ त्यसो भए?
छु नि त्यो एउटा उहाँ त एउटा निर्दोष व्यक्तिलाई, निर्दोष भन्छु उहाँले, निर्दोष व्यक्तिलाई
यदि तपाईँको हातमा त्यो आयो भने तपाईँले बचाउन सक्नुहुन्छ?
सक्छु, 100% सक्छु। मैले 100% भने बचाउने क्रिया सबै गर्न सक्छु। अब त्यो त अरू न्यायालयमा छ हेर्नु, तर मैले अहिलेसम्म देखेका नजिर
होइन, तपाईँले तथ्य प्रमाण दिन सक्नुहुन्छ भन्ने कुरा आयो।
होइन, नजिरै त
यदि तथ्य प्रमाण भयो भने त कानुनले पनि छुट दिइहाल्छ नि।
होइन। फेरि यस्तो छ, तपाईँले फेरि मलाई यही कुरा भन्नुभयो, कानुन नेपालको त्यही त भन्छु, कानुन यस्तो बनाउनु भयो। म त के लडिरहेको थिएँ, सरल कानुन बनाउनुहोस्। कानुन नेपालको कानुन कस्तो, राष्ट्रपतिलाई थाहा छैन कुन दफा लगाउने प्रधानमन्त्री बनाउनुलाई। नेपाल कानुन भनेको संसारमा सबैभन्दा सरल भनेको कानुन, सिम्पल, ल is simple भन्छ। किन सिम्पल बनाउनु पऱ्यो भने जनताहरूले पनि बुझ्नु पऱ्यो। संविधानमा लेखेको त्यो कालो अक्षरमा कुन लगाउने भनेर राष्ट्रपतिलाई समेत पनि थाहा छैन। त्यो त छर्लङ्ग सरल हुनुपर्छ, ए यो त यो दफा लाग्छ भनेर त उहाँले बोल्न सक्नु, बोल्नै सक्नुहुन्न उहाँ। तर नेपालको कानुन त्यही छ। नेपालको कानुन तपाईँले हेऱ्यो भने एउटा देखिने, मैले देखिने अर्को देखिने।
भनेपछि नेपालको कानुन दैवले जानुन् भन्ने यही नै हो सुन।
दैवलाई पनि गाह्रो, दैवलाई पनि गाह्रो, दैवलाई त नेपालको कानुन दैवलाई पनि गाह्रो। यी नेता बाहेक त कस्तो प्रकृति के छ भन्ने कुरा त भन्नै सकिँदैन। दिन रात कहाँ के हुन्छ, को कहाँ मिल्छ। म त हेर्नु राजनीति उसमा फोरम र माओवादीको गौर घटनादेखि म अचम्म पर्छु। यो फोरम र जुटे भने कसरी जुटे?
त्यो त जस्तो कि
How
तपाईँ वकिल जस्तो मान्छेले यो कानुनै गाह्रो भयो भन्नु मिल्छ भने?
छ, गाह्रो छ, गाह्रो मैले देखिरहेको छु, मानिसलाई गाह्रो भएको देखिरहेको छु। मानिसलाई म भन्छु त, एउटा जाबो अंश मुद्दा वर्षौँ टिकाउनुपर्छ। तपाईँ आजको आज प्रशासनिक काममा त्यसमा हुन्छ, थुप्रै प्रशासनिक काम हुन्छ, त्यो त स्वयं स्वयं आफै अटोमेटिक हुने तरिकाले आफै गर्ने तरिकाका हुनुपर्छ, प्रशासनले गरिदिने। त्यसपछि पो न्यायिक मन प्रयोग गर्ने ठाउँमा जानुपर्ने हो क्या। एक दुई महिनामा सकिने। मैले कतिचोटि भने अंश मुद्दाहरू, यी निर्माण व्यवसायका मुद्दाहरू, यो त एक महिनामा उ गर्नुपर्छ, खतम गर्नुपर्छ, फैसला गर्नुपर्छ, तर कहिले पनि भएन, मान्दै मान्दैनन्।
अब यो दुर्गा प्रसाई लगायतका जति व्यक्तित्वहरू 15 गतेको घटनामा भित्र हुनुहुन्छ, उहाँहरूको अब के हुन्छ त?
होइन, उहाँहरूलाई चाहिँ नि भन्दैछु सबभन्दा प्रथम
ल उहाँहरूको छुटाउमा अथवा उहाँहरूको बचाउमा उहाँहरूको जति क्रियाकलापहरू छ त्यसको अनुसन्धान प्रक्रिया के हुन्छ, कसरी अगाडि बढ्छ अबको कानुन, त्यो पनि सरकारले बनाएको कानुन, यहाँबाट क्लियर गरिदिनुहोस्।
हो त सरकार। अब चाहिँ नि मैले भने नि, प्रहरी महानिरीक्षकले जसरी डिफेन्स लिनुभयो, जसरी उहाँले बोल्नुभयो, उहाँले बोलेको कुराले त अब जति गोली चलाउनु भयो त्यो गोली चाहिँ एकदम न्यायपूर्ण थियो भनिदिनु भयो। अब त्यहाँ आन्दोलनका मानिसहरूले, आन्दोलनकारीहरूले के भन्दैछन्, होइन है हामीलाई चाहिँ नि उत्साहित गराइयो, हामीलाई चाहिँ नि बर्बरता गरियो, बर्बरता लादियो भनियो। अब बिचमा हामी जस्ता मान्छे छौँ, हामीले के हेर्छौँ, समाचार हेर्छौँ, हेर्नु एउटा त्यो टङ्क दाहाल भन्ने हुनुहुन्छ, उहाँका पनि विश्लेषण हेर्छौँ, उहाँले त टाइम सहितै दिनुहुन्छ, समय तालिका यो यो भनेर। अब यो तिनवटा चिजको बिचमा जब हामी पर्छौँ, हामी पर्दाखेरि अब तपाईँ मैले र राजनीतिक दलले पनि भन्नु पऱ्यो क्या, त्यो महानिरीक्षकले आजको दिनमा त्यो महानिरीक्षक बसिरहँदाखेरि यति त्यहाँ थुनिएका मान्छेप्रति न्याय हुन्छ या हुँदैन? न्याय हुन सक्दैन। म चाहिँ लाग्छ उहाँ जसरी विवाद गर्नु, मैले गोली हानेको ठिक छ ठिक छ भन्नु, बरु उहाँले चुप्प लागेको भए म मान्थेँ, तर उहाँ चाहिँ नि त्यो कुरालाई राजनीतिक दल जस्तो गरिकन तपाईँले डिफेन्स गर्न आउनु भएको छ। त्यसैले म पहिलो माग चाहिँ हुनुपर्छ त्यो प्रहरीको प्रमुखलाई, महानिरीक्षकलाई चाहिँ नि राजीनामा दिए तैँले भनेर माग गर्नुपर्छ। पहिलो चाहिँ नि मैले देखेको प्रहरी महानिरीक्षकलाई चाहिँ नि पहिलो माग, आन्दोलन कहाँ जान्छ भोलिको कुरा हो, पहिलो माग चाहिँ नि प्रहरी महानिरीक्षकले चाहिँ नि राजीनामा दिनुपर्छ या उनले बिदामा बस्नुपर्छ। दोस्रो, गृहमन्त्रीले त्यो सबैको जिम्मेवारी गृहमन्त्रीले लिनुपर्छ, त्यसैले उहाँले राजीनामा दिनैपर्छ। तेस्रो, त्यो विषयमा न्यायिक छानबिन हुनुपर्छ, निष्पक्ष छानबिन हुनुपर्छ। त्यो निर्क्योल आइसकेपछि पछि भन्छ है, अनि बल्ल आन्दोलन। आन्दोलन भने के हो?
तर सरकारको पक्षको जति विवरणहरू देख्दाखेरि त न त घरको माथिबाट असुल ग्यास प्रहार गरियो, न त राष्ट्रिय गान बज्दा बज्दै असुल ग्यास प्रहार गरियो, न त उहाँहरूले भनेको टाइममा गोली प्रहार गरियो।
हतार छैन क्या, त्यही त कुरा छ। यति कुरा विवाद भइसकेपछि
अब छानबिन गर्नुपर्ने आधार के त? के चिज चाहिँ के का लागि छानबिन गर्नु?
हो, त्यही त भन्छ, दुईटा कुरा आए, त्यस बिचमा हामी छौँ। अब त्यहाँभित्र को छ? पद ठुलो होइन क्या, प्रहरी महानिरीक्षकको पद ठुलो होइन, गृहमन्त्रीको पद ठुलो होइन, तर एउटा मानवता मानिस चाहिँ ठुलो है, त्योभन्दा ठुलो प्रधानमन्त्री भन्दा माथि चाहिँ नेपाली जनता ठुलो, त्यो मान्नुपर्छ क्या सबभन्दा पहिले हामीले।
तर यहाँ त देखिएन क्या।
त्यही त छ त, तपाईँ मान्दै मान्नुहुन्न, तपाईँका छोराछोरी थुनिए पो तपाईँ मान्नुहुन्छ, तपाईँ
त्यो त आम विश्लेषकहरूले जसरी नेता भनेका हाम्रा काम गर्ने एउटा कर्मचारी हुन् भन्छन्, नेपाली भने नेपाली जनताका काम गर्ने कर्मचारी नेता हुन् भन्दाखेरि, तर यहाँ त उनीहरू नै शासक बनेको अवस्था देखियो क्या।
त्यही त भन्दैछु त। हिजोको दिनमा संविधान सभाका सदस्य त महिला, मैले नाम यसो बिर्सेँ, उहाँको चाहिँ नि मृत्युवरण भयो, के भएर? ग्यास पड्केर भयो। त्यो बेला संसद हल्लियो है, हल्लियो। तर त कति मान्छे मर्छ नि, हल्लिन्छ हल्लिँदैन। त्यसैले त भन्छु तपाईँ त्यो एउटा व्यक्ति चाहिँ नि संसदभन्दा माथि हुनुपर्छ क्या। संसदको जुन विशेष अधिकार छ नि उसले ग्रहण गर्नु, त्योभन्दा धेरै अधिकार चाहिँ एउटा मान्छेले, एउटा ठिङ्ग उभिएको मान्छेले अधिकार बोक्नुपर्छ क्या। त्यो अहिले थुनिएको मान्छे मध्ये एकजना मान्छे पनि ले चाहिँ नि अहिले प्रधानमन्त्रीभन्दा धेरै अधिकार चाहिँ नि उसले प्रयोग गर्न सक्नुपर्छ, ऊभन्दा धेरै सक्षम हुनुपर्छ, उसलाई त्यस्तो सक्षम बनाउने ठाउँमा राख्नुपर्छ। तपाईँ आज भन्छ चैत 15 गते कसैलाई पनि नै गर्नुहुन्न, सम्बोधनै गर्नुहुन्न, बोल्नुहुन्छ, एउटा विज्ञप्ति हाल्नुहुन्छ, तपाईँ त राजनेता हो नि, सबभन्दा पहिले त्यहाँ जानुहोस्। अब आज एउटा परिवारको मान्छे त्यहाँ थुनेर बसेको छ, तपाईँले जय जयकार गरौँ, म तपाईँले बोक्नु भएको छ, तपाईँले राज संस्था बोक्नु भएको छ, वाद बोक्नु भएको छ भनेर म तपाईँलाई पछाडि लाग्न सक्छु? मेरो त बाउ नै थुनिया छ, मेरो छोरै थुनिया छ, मेरो छोरी थुनिया छ, कसरी बोल्न सकिन्छ? सबभन्दा पहिले अर्जेन्ट के छ अहिले, मूल्य मेन कुरा के छ, दुःख कहाँ पऱ्यो त्यहाँ जानु क्या, त्यहाँ मलम लाउनु। त्यो मलम लगाइसकेपछि ए बल्ल एउटा चाहिँ नि गम्भीर हुनुहुन्छ भन्ने कुरा हो। तपाईँ त गम्भीरै हुनुहुन्न। त्यो फेरि ल तपाईँको बादमा थियो या थिएन छोडिदिनुहोस्, त्यो गणतन्त्रवादी थियो भने पनि तपाईँ जानुपर्छ क्या। खोइ जानुभएको, जानै जानु न।
तर एउटै मुद्दा हुँदा पनि कस्तो भयो भने म फेरि उसलाई छुटाउँदा उसले राजा ल्याइदिने हो कि उसले ल्याइदिने हो कि राजा मैले ल्याउनु पर्छ भन्ने घमण्ड भयो क्या यहाँ।
हो त्यही हो त, त्यही त तपाईँले भनेको राजालाई बादमा राख्दै नराख्नुहोस्, राजा बाद होइन, राजा चाहिँ त्यो सार्वभौमिकताको विचारधारा हो, त्यो ठाउँमा राख्नु क्या। त्यो विचारधारामा राखिसकेपछि न तपाईँको न मेरो त्यो चाहिँ रहिरहन्छ। मैले त्यही भन्छु, सुन्दर शान्त नेपालको, मैले त राजालाई भन्छु राज संस्था कहिले आउँछ भन्दाखेरि मैले स्पष्ट भन्छु, जब नेपाल सुन्दर र शान्त हुन्छ त्यो दिन राजतन्त्र आउँछ। तपाईँले जति लखट्नुहोस् न, 10,000 वर्ष लखट्नुहोस् नेपालमा, जुन दिन नेपाल सुन्दर र शान्त हुन्छ त्यो दिन राजा अटोमेटिक आउँछन् क्या। त्यो बेला त न तपाईँले रोक्नुहुन्छ न मैले रोक्छु, न रोक्ने शक्ति हुँदैन। राजा चाहिँ नि सुन्दर र शान्त नेपालमा आउँछन्। जबसम्म यो भोग भएर त्रास हुन्छ तबसम्म राजा आउने सम्भावना कम छ।
तर यहाँ त समय नै तोकिसकियो हिजोबाट त। जेठ 15 गते त राजै आउँछन् रे, गड्डीमै प्रवेश गर्छन् रे।
हो त तपाईँ यही भन्नुहुन्छ, कसैले जेठ 15 कसैले उसलाई जस्तो जे अवस्थामा तपाईँले प्रिडिक्सन गर्नुहुन्छ, म चाहिँ त्यसो ज्योतिषी होइन, होइन
होइन, हाम्रो संस्कृतिविद जगमान गुरुङले नै भनेको शब्द हो यो।
होइन भन्नुहुन्छ, ठिक छ उहाँले भन्नुहुन्छ होला, तर तपाईँले म भनिरहेको छु त तपाईँले कुनै तन्त्र ल्याएर फेरि टिकाउनु त पर्ला, ल्याउनु जेठ 15 ल्याएर अर्को जेठ 15सम्म राख्ने कि नराख्ने, त्यसपछि अर्को जेठ 15 10,000 वर्ष राख्ने कि नराख्ने, त्यो 10,000 वर्ष राख्ने चाहिँ मेरो यो चिज छ भनेर सबभन्दा पहिले तपाईँले भन्नुपर्छ क्या। त्यसैको लागि त भन्दैछु तपाईँहरू आउनुहोस्, छलफल गरेर सबलाई बोलाउनुहोस्, सबैलाई यो के हो त, यो के चिजमा कमी भयो भनेर सबभन्दा पहिले जनताको लागि, राजाको लागि सोध्नुपर्ने छैन। राजा जुन दिन जनता हुन्छ त्यो दिन राजा अटोमेटिक हुन्छ कि, त्यो दिन भन्ने ल्याउनै पर्दैन। त्यो दिन जनता जुन दिन नेपाली जनता हुन्छ नि, सुन्दर शान्त नेपालमा जुन दिन जनता रहन्छ त्यो दिन राजा रहन्छन्।
तर अहिले कतिपय विशेषज्ञहरूको के पनि छ भने राजाले पनि कित्ताकात क्लियर गरिसके, रोडम्याप बनाइसके, एउटा पृथ्वी पथको शब्द निस्किँदा बित्तिकै राजाले सब थोक अब छोडेर आउन लागिसके सडकमा भन्छन् क्या,
होइन, अब त्यो त राजाको सम्बन्धमा मलाई थाहा छैन।
त्यो आधार देखिन्छ र भने थिएँ।
होइन, म त्यो अब राजाले के सोचेको छ मलाई थाहा छैन। मलाई राजाले भेटेको छैन, म त 10 मिनट पनि लाग्दैन उहाँलाई म ब्रिफिङ गरिदिन सक्छु। उहाँलाई त्यस्तो ब्रिफिङ गर्ने मान्छे छैन जस्तो लाग्छ मलाई। उहाँलाई चाहिँ नि त्यो ब्रिफिङ गर्ने मान्छे नै छैन। राजालाई त्यो जहिले पनि त्यो कठपुतली जस्तो मैले धेरै हेर्छु, त्यो राजा भन्ने चिजहरूलाई कठपुतलीमै राखिरहेको हुन्छ क्या, त्यो घेरामा कसरी राखिरहेको हुन्छ, सीमित घेरामा राखेर सीमित बुद्धिमा घुमाइरहेको हुन्छ। मलाई जहाँसम्म लाग्छ राजालाई पनि त्यसै गरेको छ कि भन्ने मलाई शङ्का। मलाई 10 मिनट दिनुभयो भने राजाले मलाई फोनै गरेर फोनमा पनि 10 मिनट दियो भने म भनिदिन्छु उहाँको स्थिति, उहाँको के छ, कहिले आउँछ राजतन्त्र, म किटा नै भनिदिन्छु कहिले आउँछ राजा, कहिले आउँछ म किटा नै गरिदिन्छु, मेरो छुट्टै जाँदैन क्या, भनिदिन्छु भने भनिदिन्छु। सुन्दर र शान्त बनाउनु क्या, सुन्दर र शान्त। अहिले सुन्दर र शान्त के भन्दाखेरि भए नहुने। अहिले नेपाल र भारतको सम्बन्ध गाइड गर्नु पर्यो, दुईटा एउटा पहिलो कुरा। दोस्रो नेपालको अर्थतन्त्र, नेपालको विवेक कस्तो हुनुपर्छ भने त्यति मात्रै गाइड गरिदिनुहोस् क्या। सुन्दर शान्त नेपालमा के चाहियो त भन्दा घाँस बाँस कपास, शिक्षा र स्वास्थ्य। अब त्यो पहिले चाहिँ घाँस बाँस कपास मात्रै थियो, अब चाहिँ शिक्षा र स्वास्थ्यलाई पनि कस्तो हुनुपर्छ भनेर त्यो लिएर आउनु पऱ्यो क्या। बाहिर निक्लिनुहुन्छ भने राजाले बाहिर निक्लिन्छ आउनुहोस्, म त भन्छु राजालाई पनि नआउनुहोस् भन्दिनँ, आउनुहोस्, केही छैन, फरक पर्दैन। तर के लिएर आउनुहुन्छ त? अब शिक्षा र स्वास्थ्य यो हुनुपर्छ भनेर आउनु न, आउनु न, प्रचण्डमा गयो हुन्छ, सानो ठुलो कोही हुँदैन। म त राजा
भनेपछि राजा पनि एउटा एजेन्डा बोकेर आउनु पर्यो होइन त?
राजा होइन, त्यही त भन्छु, विचारधारालाई बचाउन आउनु। राजा त भन्दैछु त, राजा क्षत्रिय भइसकेपछि राजा त गरम हुन्छ। राजा भनेको कुरा गरम, बनिया भन्छ क्या, बिजनेस गर्नेलाई नरम, छोरीलाई सरम, राजालाई गरम। राजा त गरमै हुँदैन भने राजा मर्छु, मेरो शक्ति लोप हुन्छ, योभन्दा तल झर्छु भनेर राजाले भन्ने होइन। राजा त राज हो, मेरो जनतालाई यो चाहिन्छ, अब यो जेठ 15 गते यो तिमीहरूले गर्छौ कि गर्दैनौ भनेर राख्नुपर्छ। जेठ 15 अल्टिमेटै आउनु पर्यो।
अल्टिमेटम आउनु पर्यो होइन त अब?
राजा भनेको हट्छ नि त, राजाले यो सरकार हेर्छ, सरकारमा कसले बहुमत दिन्छ, ए ओली यो हुनुपर्छ, शिक्षा र स्वास्थ्य चाहिँ यो हुनुपर्छ है, प्राइभेट हुनु हुँदैन, मेरा जनताले 100 रुपियाँमा नेपाल अधिराज्यभरिका सबै स्कुलमा पढ्न पाउने कानुन बना भनेर भन्नुपर्छ। म हुँ राजा, श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार हुन्, मेरो जनताको यो माग छ, तुरुन्त माग पुरा गर्नु। लेख्नु छ चिठी, बालेनलाई पनि चिठी लेख्नु, तपाईँले पनि मलाई सहयोग गर, यो चाहिन्छ मलाई भनेर लेख्नु पऱ्यो नि, मागै छैन। राजालाई कुनै संविधानले, रामले भनेको मलाई याद आउँछ क्या, राम गइसकेपछि राम, हाम्रा राम भगवान्ले त्यो वनवासमा भए पनि रामै हो क्या, भगवानै राजा नै हो क्या।
तर यो सपनामा मात्रै सीमित होला जस्तो छ क्या, आशामा मात्रै।
होइन हो, तपाईँ सपना त विपना नै हो, सपना देख्नु नै विपना हो क्या। तपाईँले आज मैले भन्दैछु त, राजेन्द्र ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई मेरो चाहिँ इच्छा यो छ भनेर, यो मेरो इच्छा चाहिँ पृथ्वी पद छ हो, त्यो एउटा पद छ तपाईँको, मलाई केही छ अन्यथा छैन, त्यो बाहेक मेरो इच्छा चाहिँ यो छ भनेर आउनु न, आउनुहोस् घर घरमा
त्यसो जसरी प्रजातन्त्र दिवसको अघिल्लो दिन उहाँले एउटा अभिव्यक्ति दिँदाखेरि मेरो सब थोक गुमाइसकेँ, मलाई गुमाउनु केही छैन भन्ने हिसाबको एउटा अभिव्यक्ति आएको थियो। त्यसलाई पनि कतिपय मान्छेले हरेक किसिमले टिप्पणी गरेका थिए। तर त्यो शब्दहरू त राजाको शैली शब्द त होइनन्, त्यसो भए तपाईँले भनेअनुसार त।
हो, 100% होइन। राजाले गुमाउनु, मलाई गुमाउनु त म जस्तो गुमाउनु, सम्पत्ति साटो साटो गरौँ, तपाईँसँग सम्पत्ति छैन, तपाईँ म त भन्दैछु राजा भनेको सम्राट भनेको के हो?
अब तपाईँले भन्नुहुन्छ अल्टिमेटमसितको सम्बोधन आउनु पर्यो भन्नुहुन्छ, उहाँले चाहिँ सबै गुमाइसक्यो, अब मैले के गुमाउन छ र भन्ने हिसाबको गर्दाखेरि त त्यो त राजाको शब्द भएन होइन त?
शहंशाह भनेको भने जिसको कुछ नहीं चाहिए वो शहंशाह भन्छ क्या। जसलाई केही चाहिन्छ भने त्यो शहंशाह होइन। शहंशाह भनेको राजा भनेको सम्राट हो भनेको के हो भने उसलाई यति पुगिसकेको छ कि उसलाई केही चिज चाहिँदैन, उसलाई न दरबार चाहिन्छ न श्रीपेच चाहिन्छ, ऊ आफू त्यहाँ हुँदाखेरि त्यो सम्राट हुन्छ क्या। उसलाई कसैले सुनको बगीमा चढाउनुपर्छ भन्ने छैन, ऊ उपस्थित भयो त्यो राजा भयो क्या। उसको त्यो उपस्थितिले नै सबैलाई झुकाइदिन्छ। म चाहिँ छैन छैन भन्छ
अब के लाग्छ त 15 गते उपस्थित हुन सक्लान्?
होइन, म त कहिले गर्नुहुन्छ भनेर म चाहिँ प्रतीक्षारत छु। नेपाल चाहिँ यस्तो हुनुपर्छ भनेर कसले बोलिदिन्छ भनेर म प्रतीक्षारत छु।
त्यही त अहिले जसरी जगमान गुरुङ राजाको नजिकको मान्छे भनेर चिनिएको छ, त्यो हिसाबले अब जगमान गुरुङ सरले नै डेट तोक्दाखेरि कतिपय शीर्ष नेताहरूको मुटु हल्लिएको अवस्था छ, डर त्रास भएर हिजो पनि रातारात बैठक बसेको अवस्था छ। भनेपछि 15 गते केही होला?
होइन, 15 गते उहाँहरूले चाहिँ नि यस्तो माहौलले चाहिँ हुँदैन। मलाई चाहिँ नि अलिकति विश्वास, अलिकति मलाई चाहिँ नि आफ्नो मनमा विश्वास चाहिँ नि के छ भने मैले धेरै पहिलेदेखि नै कङ्ग्रेसनल कराइरहेको छु क्या। कङ्ग्रेस राजाले चाहिँ अलिकति कङ्ग्रेसनल विचारधारा भएको मान्छेलाई आह्वान गर्नुहोस्।
त्यो कुनै लुकीछोपी छैन क्या। बोलाउनुहोस्, केही फरक पर्दैन। यिनीहरूले बोलाए राजाले राजनीति गरे भन्ने होइन, बोलाउनुहोस् उहाँले। त्यो विचारधारा बोकेका मानिसहरूलाई कङ्ग्रेसनल विचारधारा मैले तपाईँले बुझ्नु बुझ्नु भएन, राम्रो विचारधारा, मेरो समाज यस्तो हुनुपर्छ, मेरो श्रीमती यस्तो हुनुपर्छ, मैले बोल्ने भाषा यस्तो हुनुपर्छ। हेर्नु, कङ्ग्रेसनल भने के भने नि, कङ्ग्रेसनल भने सबैजना सँगै आउने व्यवस्था हो क्या। सबैजना यस्तो यस्तो मान्छे आउँ कि जसले निर्धारण गरौँ। के निर्धारण गरौँ भन्दाखेरि म अरूलाई दिन्छु, म लिन्न भन्ने निर्धारण गर्ने हो क्या। अरूलाई खान दिन्छु, अरूलाई लाउन दिन्छु, म मेरो ल्याकतले भ्याएसम्म दिन्छु भन्ने खाले मानिसहरू दिनु पऱ्यो क्या। अनि म समाजमा आफ्नो स्थिति कस्तो बनाउँछु भन्दाखेरि दानवीर कर्ण जस्तो बनाउँछु। मलाई चाहिँ कसैले मेरो ठुलो घर देखेर मलाई नचिनोस्, मेरो कार देखेर गाडी देखेर मलाई नचिनोस्, तर यो हो हेर्ने बित्तिकै त्यो फुस्रो मानिस भए पनि त्यसलाई हेर्ने बित्तिकै जसरी महात्मा गान्धी देख्ने बित्तिकै सबको आँखा झुक्थ्यो नि, त्यो झुकोस् क्या मानिसको। त्यस्तो काङ्ग्रेस, त्यो चाहिँ नि काङ्ग्रेसमा एउटा विशेषता हुन्छ है। त्यो
यो सिद्धान्त फरक छ। तपाईँले अघि जसरी भन्नुभयो अल्टिमेटमसितको, यसलाई अलिकति अझै क्लियर गर्न चाहन्छु म।
होइन सुन्नु
जस्तो कि अब 15 गते राजै नारायणहिटी प्रवेश गर्छन् भनिरहँदाखेरि अब त्योभन्दा एक हप्ता अगाडि अथवा 10 दिन अगाडि कस्तो खालको अल्टिमेटमसितको सम्बोधन चाहनुहुन्छ तपाईँहरू, यसलाई चाहिँ क्लियर गरिदिनुहोस्।
होइन, त्यही त सम्बोधन के चाहन्छु भने त्यही भन्न खोजेको। कङ्ग्रेसनल त त्यस्तो मान्छेहरूलाई डाक्नुहोस् र त्यो अब के हुने भन्ने कुरा छ नि, अब के हुने भन्ने कुरा। अब परिवर्तन, ल परिवर्तन हुन्छ, मैले पनि भन्दैछु परिवर्तन हुन्छ। परिवर्तनपछि हुन्छ के? तपाईँ र म यस्तै, पेट्रोलको भाउ त्यही नै रहन्छ, हिँड्दाखेरि धुवै हुन्छ, रोडमा धुलै उड्छ, तपाईँ र मेरो उपचार गराउन त्यही पैसा लाग्छ, पढ्दाखेरि त्यही हुन्छ, छोराछोरीहरू विदेशै जान्छन्, र राजा टिका तपाईँको निधारमा हुँदैन, छोराछोरी बाबुआमा यहाँ काठमाडौँमा हुन्छन्, गाउँमा हुन्छन्, छोराछोरी विदेशमा हुन्छन्, राजा टिका लाउन पाउँदैनन् दसैँको, न छठको टिका लाउन पाउँछ, केहीको पनि पाउँदैनन्। त्यसो मैले के भन्दैछु भने अब अवस्था चाहिँ कस्तो हुन्छ, व्यवस्था चाहिँ परिवर्तन हुन्छ, 100% हुन्छ, 100% हुन्छ, तर अब अवस्था कस्तो हुने भन्ने कुरा चाहिँ सुरुमै ल्याउनु पऱ्यो क्या। अब राजतन्त्र कस्तो हुने, राजतन्त्र कस्तो हुने उहाँ भन्दै हुनुहुन्न, मेरो सबै कुरा गइसक्यो भन्नुहुन्छ, गइसक्यो भएको छैन, जानु भएको छैन उहाँ। अब चाहिँ राजतन्त्र यस्तो हुन्छ भनेर भन्नु पऱ्यो। अब तिमीहरूले राजतन्त्र यस्तो बनाऊ भन्नु पऱ्यो, मेरो राजतन्त्र हुँदा यस्तो हुन्छ भनेर भन्नु पऱ्यो। त्यो हुँदाखेरि राजनीतिक दलको नीति भएकै राजनीतिक दल हुन्छन् भन्नु पऱ्यो। यो बेनीति भएका राजनीतिक दलसँग के हुनुहुन्छ? खोइ राप्रपाको के नीति छ?
अनि कितै क्लियर नभइकन राजापछि चाहिँ किन लागेका त यत्र जनता?
लोभी पापी संसारभरि, म त नेपालभरि भन्छ लोभी पापी। यस्तो राम्रो देशमा खालि लोभी लोभ र पापै छ। कहाँबाट आम्दानी हुन्छ, कहाँ कागजको नोट आउँछ, त्यही पछाडि लागिरहेछन्। त्यसैले भन्दैछु राजालाई कहीँ कहीँ यो मैले जुन आइरहेको छ अभिव्यक्ति म हेर्छु होइन, उहाँको एकदम राम्रो उत्कृष्ट छ, बादभन्दा माथि जा भन्नुहुन्छ, तर त्यो बादमाथि माथि जानको गइरहँदाखेरि कस्तो हुनुपर्छ त? बाद जाँदाखेरि पनि त्यसको परिवेश कस्तो हुने, त्यो त पिक्चर हामीलाई चाहियो नि, त्यसको फोटो कस्तो हुने, खोइ छै छैन। म चाहिँ अब यस्तो दरबार हुन्छ, म नारायणी दरबारमा बस्दिनँ, म यस्तो दरबारमा गएर बस्छु त भन्नु पऱ्यो कि हो अर्थतन्त्र यस्तो सुदृढ बनाउँछु, म सुनको दरबारमा बस्छु भने पनि हुन्छ, या म परालको दरबारमा बस्छु भन्नुपर्छ उहाँले भन्नु
त्यो त कुरा गर्ने बातको, तर अहिलेका युवा युवतीले त न त बात बुझ्छन् न त केही बुझ्छन्।
हो, बुझेँ। त्यसैले पहिलो चरणमा चाहिँ नि पहिलो भन्छन् क्या, भोक भएर निन्द्रा भन्छन्, तिनवटा कुरा मानिसलाई, त्यो तिनवटा कुराबाट चाहिँ डरबाट निकालिसकेपछि तपाईँलाई भोक हुनु हुँदैन, भय हुनु हुँदैन र कमसेकम निन्द्रा हुनुपर्छ क्या। तिनवटा चिज भइसकेपछि बल्ल त्यो मान्छेले चाहिँ नि सही निर्णय गर्न सक्छ। तपाईँलाई खानै पाएको छैन, तपाईँले के न राजावाद न गणतन्त्रवाद न के वाद। जब तपाईँसँग मैले भन्दैछु सुन्दर शान्त नेपाल चाहिँ कहिले हुन्छ, भोक भएर निन्द्रा नभएको मानिस हुन्छ नि, त्यो मानिस भइरहँदाखेरि ती मानिसहरूसँग त्यो बेला भोट गराओस् न, पब्लिक ओपिनियन पोल गराओस्, अहिले जुन जनमत सङ्ग्रह भन्छ नि संविधानले, त्यो गरोस् न, त्यो गरेर हेर्नु 100% राजतन्त्र चाहिन्छ भन्छन् क्या। त्यसैले अहिले राजालाई डराउनु पर्ने ठाउँै छैन। यी त यी पार्टी राजनीतिक दल भनेर त दलै होइन भन्छु, न नीति नै नभएका यिनीहरू जति जति जान्छन् जनतालाई मार्छन्, यिनीहरूले पीडा बाहेक अरू केही दिँदैनन्। त्यो पीडाबाट हटाउनको लागि कसरी हटाउन सकिन्छ, कसरी तिनीहरूलाई मलम लाउन सक्छ भने त्यो कुरा चाहिँ अगाडि ल्याइदिनुहोस् भन्छु म क्या।
त्यो त राजा डराए डराएनन् आफ्नो ठाउँमा होला, तर यी शीर्ष नेताहरू त डराएको अवस्था छ होइन त अहिले।
100 यिनीहरू त मैले त भनिसकेको थिएँ, यिनीहरूसँग त कुनै विकल्पै छैन। यिनीहरू त्यसैले त व्यवस्था परिवर्तन अवस्था परिवर्तन किन हुन्छ भने यिनीहरूसँग विकल्पै छैन। यिनीहरूसँग पैसै पैसा छ, अर्बौँ अर्बौँ पैसा छ। हेर्नु अर्बौँ अर्बौँ पैसा भएपछि लुकाउने कहाँ? लुकाउने त नेपालमा लुक्दैन। हेर्नु यही हो नेपाल। यिनीहरूले विदेशमा पैसा राखेका छन्। यिनीहरू त त्यही पैसा लुकाउनुको लागि यो बाद भनेर त यिनीहरूलाई त गणतन्त्र न मतलब छ, यिनीहरूलाई गणतन्त्र कुनै मतलबै छैन। ल हेर्नुहोस्, पैसा दियो भने यिनीहरूले जति अलि पैसा डबल पैसा दियो भने यिनीहरू यो गणतन्त्र सन्त्र आजै बेचिदिन्छन्। ओली देउवा यिनीहरूले त यो गणतन्त्र पैसा दियो भने बेचिदिइदिन्छन्। ल तपाईँ के संविधान न यो गणतन्त्र?
यिनीहरूले पैसामा फेरि मेलमिलाप गरेर
तपाईँले गणतन्त्र बेच्छन् भन्दै हुनुहुन्छ, तर यहाँ त राजसंस्था पुनर्स्थापना गर्छौँ भन्ने मान्छे पनि बिकेको अवस्था छ क्या।
अनि त्यही त भन्छ, पैसाले सबै बिक्ने भयो क्या। अहिले आजको दिनमा पैसा भयो भने आजको दिनमा म त्यही हेर्नु, म यो व्यवस्थासँग आज होइन कि आजको 20 वर्ष पछिको लागि डराइरहेको छु क्या। म यो 62-63 जनआन्दोलन भयो, जनआन्दोलन भएर तपाईँले विचार गर्नु होला, नागरिकता आयो, हाम्रो म खुला सिमाना छ, त्यहाँ डराइरहेको छु क्या। त्यहाँ हाम्रो जनमत कसरी ऊ हुन्छ, उहाँहरूलाई त कोही विवेकै छैन नि, बुद्धि नै छैन। म त 20 वर्ष अगाडि जुन डराइरहेको थिएँ त्यो स्थितिमा पुगिसकेँ। अबको 20 वर्ष त च्यालेन्जिङ छ। अब यो 20 वर्ष तपाईँले नगर्नुभयो भने तपाईँ खत्तमै छ क्या स्थिति। जुन खुला सिमाना छ, तपाईँको मान्छे पनि जान्छ, पैसा पनि जान्छ, हाम्रो अस्तित्व केही रहँदैन क्या। म त्यो कुरा डराइरहेको छु, तर त्यो कुरा बोल्नु पर्यो। अब अवस्था त्यसो छैन, अब
तर अब अझै पनि 15-20 वर्ष त ढुक्क हुनुहोस् रे, एमाले र काङ्ग्रेसको गठबन्धनले सरकार चल्दैछ अरे। अब
सरकार चल्छ, देश चल्दैन। तपाईँ र मेरो यही हुन्छ हालत, तपाईँ र मेरो आर्थिक अवस्था त्यही हुन्छ। हुँदा हुँदा हुँदा
अहिले चलेको छैन देश, ठप्पै छ अहिले।
कहाँ चलेको छ, कसको लागि चलेको छ, के चलेको छ? न शान्त छ, न निन्द्रा लागेको छ, न भोक राम्रो पिरेको, त्यही भात कोचेर हुन्छ, त्यो पनि सबैले खान पाएछन्, राम्रो खान पाएछन्, मन शान्त छ। यी हेर्नु न, धेरै भए
होइन, गर्न सकेकाले त खाइरहेछन् होइन र उज्जवलजी?
के खाइरहेछ, कसैको छैन भने। म हेर्नु, म त अलिकति धार्मिक मान्छे, पशुपतिनाथको अलिकति गर्छु, राम भगवान्को एकदम भक्त गर्छु होइन, राम भगवान्को भक्त भएर मलाई फेरि यो परिवर्तन नभएर तिनीहरूलाई कति नै ठुलै उखर माउलो आनन्द होला भन्नुहुन्छ नेताहरूलाई। म त जुन दिन प्रचण्डको छोरा प्रकाश मरे बडो दुखित भएँ, दुःख भएँ। रामलाई सम्झेँ, ए राम भनेर, हेत्तेरिका यस्तो कमाएको थिएँ, गर्नु गरेको चाहिँ छोरा मऱ्यो। अनि फेरि मलाई लाग्छ, डर लाग्छ कि उसको कर्मले गरेको फल त होइन भनेर, नहोस् भन्छु क्या, कर्मको फल नहोस् बिचरा उसको छोरा। संसारमा सबभन्दा ठुलो शोक भनेको पुत्र शोक हो क्या, त्योभन्दा ठुलो शोकै हुँदैन। म आफू मर्दा पनि त्यस्तो दुःख हुँदैन रे, पुत्र मऱ्यो भने त्यस्तो शोक हुन्छ। त्यस्तो शोक पाइसक्यो। हेर्नु, तपाईँले भन्छ नि म त भगवान्, तपाईँले गर्नुहुन्न भएन भन्नुहुन्छ नि, भएन भने त्यो पशुपतिनाथ भन्छ नि, त्यो टिकिरहेको छ नि त्यो परि ढुङ्गाका त्यहाँ पशुपतिनाथ, उनले गर्छन् क्या। यो भूमि यस्तो छ कि संसारमा कसैले अहम घमण्ड नगरे हुन्छ क्या, कसैले गरेन भने पशुपतिनाथले गर्छन्, कसैले नगरे भने रामले गर्छन्। तपाईँहरू त विवाद गर्नुहुन्छ, त्यही रामको पनि अयोध्यामा जन्म्यो यहाँ जन्म्यो भनेर, राम त कणकणमा छन्, मेरो लागि अयोध्यामा पनि छन्, नेपालमा पनि, ठोरीमा पनि, सबै ठाउँमा छन्। म विवाद गर्दिनँ किन मेरो राम हुन्, राम जहाँ पनि हुन्छ, संसारभरि राम छन्, अमेरिकामा पनि राम छन्, जापानमा पनि छन्, म विवाद गर्दिनँ। त्यसैले डराउनु पर्ने स्थिति छैन क्या। ओलीको पनि हेर्नु किडनी चाँडै छ, हेर्नुहोस्, म त्यो भन्दिनँ कसैलाई नराम्रो छोराछोरी भयो यो भएन भनेर भन्दिनँ, तर तपाईँ हेर्नु न आफूभित्र कमाएर पैसाले के हुन्छ, पैसाले त्यो सुख शान्ति किन पाउनुहुन्छ?
त्यो त आवश्यकै देखिन्न क्या अहिलेका शीर्ष नेताहरू, जस्तो कि प्रधानमन्त्रीज्यूको कुरा गर्दाखेरि, अब प्रचण्डजीकै कुरा गर्दाखेरि पनि उहाँका छोरीहरू आफ्नो ठाउँमा सेटल हुनुहुन्छ, अब परिवारमा त्यही नै छ, देख्नुभएकै छ। सामान्य नै प्रधानमन्त्रीको परिवारमा पनि त्यस्तै छ, तर उहाँहरूलाई पैसा किन चाहियो होला?
त्यही त भने त्यो पैसा छोड्नुहोस्, पोल्न छोड्छ मुटु, आनन्दले खान सक्नुहुन्छ, रातिमा निन्द्रा लाग्छ, हाँस्न मन लाग्छ। तपाईँसँग जे जे छ नि त्यो पैसा चाहिँ छोड्नुहोस्, त्यो गलत कामले गरेका पैसाले चाहिँ त्यो भार हो तपाईँलाई, छोड्नुहोस् त्यो त। यो पशुपतिको भूमिको पशुपति भूमि हो क्या, शिवस्व लाग्छ तपाईँलाई, यसलाई लुट्ने प्रयासै नगर्नु। म त त्यसैले भन्छु इन्डियालाई पनि यहाँ लुट्ने प्रयास बरु दिनु छ त्यही भाइ, किन यो शिवस्व भएको पशुपतिनाथको भूमि हो, यहाँ शिवस्व लाग्छ तपाईँलाई, कसैलाई पनि लाग्दैन। हेर्नु अब संसारमा भन्छ नि आमाले छोराको कसम खानु पऱ्यो क्या, मलाई त्यो अचम्म लाग्छ। आर्जु देउवाले आफ्नो छोराको कसम खाएर के भनिन् भने म चाहिँ भ्रष्टाचार गर्दिनँ। संसारमा मलाई त रुन मन लागेको दिन त्यो। एउटा आमाले छोराको कसम खाइने आज साँच्चै कहीँ साक्षी राख्यो भने म आर्जु देउवाले भ्रष्टाचार गर्दिनँ भन्छु। एउटा छोराको कसम खाइसकिन् बा, कमसेकम नेपालमा एकजना भ्रष्टाचारी छैन भने आर्जु देउवा हो। म साँच्चैको, म त हिन्दू धर्म मान्ने मान्छे हो, एकजना मान्छे चाहिँ त्यही आर्जु देउवा मात्रै रहेछ, म चाहिँ नि होइन भन्छु। म आफूलाई मलाई भने म भ्रष्टाचारी होइन भन्दिनँ, म होलो भ्रष्टाचारी, केही न केही मात्रामा यी भ्रष्टाचारी बनाउने करतुत यिनीहरूले गरे नि, त्यो गर्नमा मेरो पनि केही भूमिका छ भन्छु है। तर आज नेपाल सबैभन्दा भ्रष्ट नभएको मान्छे त आर्जु देउवा पो रहेछ नि त, छोराको कसम खाइन् क्या।
आफ्नै गलत भयो भने त्यो मान्न तयार हुनुहुन्छ।
अनि त्यही त होइन, कुपुत्रो जायते कुमाता कचित न भवती भन्छन् क्या। संसारमा कुपुत्र हुनसक्छ, कुमाता चाहिँ कहिले पनि हुनै नसक्ने सम्भावना छ भन्छ। माता भने त्यो हो क्या, माता र छोराको, माताले जन्माएको जननी भएको मान्छेले जो सन्तानलाई जन्म दिइन् उसको कसम खाएर उसले झुटो बोलिन् भनेर त म कहीँ पनि भगवान् आएर भने पनि म पत्याउँदिनँ। तर उसले खानु पर्यो, हेर्नु
तर यत्रो गम्भीर आरोप चाहिँ किन लगायो त? भुटानी शरणार्थीको यत्रो आरोप चाहिँ किन लगायो होला?
हो त, त्यो उहाँले आज खानु पर्यो क्या, त्यो खानुपर्ने स्थितिमा तपाईँ पुग्नुभयो, त्यो संसारको सबभन्दा विडम्बनाको स्थिति हो क्या। तपाईँ त्यहाँ पुगिसकेपछि तपाईँले बरु कसम नखाएर बरु राजनीति छोडिदिए हुन्थ्यो, तपाईँ हेर्नु त, म अहिले भन्दैछु त उहाँले राजनीति खानु भएको छैन भन्छु क्या म। उहाँ किनकि उहाँ जननी हो भन्ने कुरा त मलाई थाहा छ, एउटा पुत्रको जननी त हो नि, आमा त हो नि उहाँ। उहाँले जसरी खानुभयो, अब खानु भएन खानु भएन थाहा छैन, खानु भएको छ भने पनि खानु भएको छैन भन्छ। भगवान् आएर साक्षी बस्यो भने पनि, आयो भने पनि त्यो माताको तर्फबाट बस्नुपर्छ भन्छु, आर्जु देवाको तर्फबाट साक्षी बस्नुपर्छ, आर्जु देवाले खाइनन् भन्नुपर्छ। तर कुरा त्यो होइन क्या, कुरा तपाईँ त्यहाँसम्म पुग्नुभयो, भ्रष्टाचार गर्नुभयो या गर्नु भएन भन्दाखेरि तपाईँको छोराको प्रश्न आयो भन्नुभयो भने खान पाएछन् भनेर, खान पाएर के हुन्छ? तपाईँको छोराको कसम तपाईँले खानु पऱ्यो। त्यहाँ सुन खायो भए हुन्थ्यो, हिरा मोती खाएको भए हुन्थ्यो, तपाईँको छोराको कसम पो खानुभयो तपाईँले जन्माएको छोराको कसम खानु परेको छ। त्यो स्थितिमा तपाईँ पुग्नुभयो, त्योभन्दा धेरै के भन्नुपर्छ? त्यो स्थितिमा तपाईँले त छोडेर हिँड्नुपर्छ, सन्यास लिएर सन्यास्त हुनुपर्ने तपाईँ मानिस। म यो
त्यही त अलिकति कुरा गर्दा गर्दै अलिकति अगाडि बढ्यो, जस्तो कि अबका यी कारबाहीमा परेका व्यक्तित्वहरूको रिहाई कसरी हुनसक्छ अथवा न्याय कसरी पाउँछन् भन्ने कुरा अलिक क्लियर भएन अघि।
होइन, आन्दोलनमा लागेका मानिसहरूको यसै गरी आन्दोलन गर्नुपर्छ मलाई भन्ने कहीँ पनि त्यस्तो दृष्टान्त मलाई थाहा छैन, त्यस्तो उदाहरण मलाई थाहा छैन, त्यस्तो नजिर थाहा छैन। दुर्गा प्रसाईले यस्तो साइकल चलाउनु पर्थ्यो, मोटरसाइकल चलाउनु पर्थ्यो, कार चलाउनु पर्थ्यो कि ट्रक चलाउनु पर्थ्यो भन्ने हुँदैन। आन्दोलन भइरहँदाखेरि आन्दोलनले स्वरूपले निर्धारण गर्छ। त्यो निर्धारण गर्दाखेरि दुर्गा प्रसाई र अरूहरूले गरेका क्रियाहरू त्यसरी अब राजद्रोहको त्यही भन्छ, त्यो कानुन, त्यो थर्ड क्लास कानुन, त्यो राजद्रोह, त्यसले के गर्छ? त्यो सिसा फुटाएर के देशको सार्वभौम सत्ता त्यही भन्छु, त्यो कानुन बदलेर बदल्यो, भारतीय न्याय संहितामा ल्याएको छ 154 जस्तो लाग्छ मलाई दफा, त्यहाँ ल्याएर के भने देशको सार्वभौमिकतामा गर्ने क्या, त्यहाँ चाहिँ भन्यो अलगवादी सेपरेटिस्टहरू हुन्छ नि, देशलाई विखण्डन गर्ने तत्त्वहरू आयो भने ध्वंस गरेर केलाई त ध्वंस पनि गर्यो त के को लागि भन्दाखेरि देशको सार्वभौमिकतालाई खत्तम पार्ने, देशको अखण्डतालाई खत्तम पार्ने क्रिया गर्ने मात्र देशद्रोह हुन्छ। त्यो राजद्रोह भन्ने त शब्दै हटाइदियो, देशद्रोह भन्ने ल्यायो। त्यो अब त्यो दुर्गा प्रसाईले त्यो गाडी जोडेर चलाएर 100 जना पुलिस मार्यो भने पनि देशको अखण्डता जान्छ त? ल ट्रक ल्याएर सबैलाई मार्छ, त्यहाँ भरिका सबै पुलिस मरे, ल जान्छ त? देशको संविधान जाला, सरकार जाला, तर देशको अखण्डता जाँदैन क्या। मैले राजतन्त्र आउँछ भन्यो भने ल देशको अखण्डता जान्छ भन्छ, ल संवैधानिक संरचना पो चेन्ज हुन्छ त, देशको स्वाभिमान चेन्ज हुन्छ, सार्वभौमिकता चेन्ज हुन्छ। हेर्नु यो त टेस्ट भएर आएको हो नि। राजतन्त्रको त राजतन्त्र हिजो पनि थियो, संहिता नभएको शासन त हिजो पनि थियो, यिनीहरू त परीक्षण भएर आएका शासन हुन् जसले नेपालको सार्वभौम सत्तालाई चाहिँ बचाएरै राखेको थियो हिजो पनि। अब फेरि आयो भने चाहिँ जान्छ, सार्वभौम सत्तै जान्छ, सार्वभौमिकतै मर्छ भन्नु त त्यो पनि गर्नु बरु अर्को संहिता आयो भने जान्छ कि भन्ने प्रश्न थियो, अहिले पनि प्रश्न छ। तर राजतन्त्र त टन्नै वर्षौँ वर्षौँ बस्यो नि त नेपालमा, त्यसले त मारेन त नेपालको सार्वभौम सत्तालाई। त्यसरी परीक्षण भएको एउटा सिस्टम भनेर त बरु राज संस्था छ, त्यसले चाहिँ नेपालको सार्वभौमिकतालाई मारेन, मर्ने सम्भावना थिएन, कहीँबाट पनि एक इन्ची पनि थिएन। त्यसैले नेपालको सार्वभौमिकतालाई बचाउनलाई राज संस्था अपरिहार्य छ भन्ने देखिरहेको। तर यो संहितालाई हेर्नु कति प्रश्न चिन्ह गरेको छ
होइन, यिनको कानुनी प्रक्रिया के हुन्छ भन्ने कुरामा तपाईँ अलिक अगाडि जानुभयो क्या फेरि।
होइन। मैले त्यो कानुनी हो त, त्यो सार्वभौमिकता बचाउने ती मानिसहरूलाई बचाउनु तपाईँ ठिङ्ग उभिनुपर्छ भन्दैछु त। अनसन बस्नुहोस्, मेरो पहिलो माग चाहिँ तिनीहरूलाई बचाउनुपर्छ भनेर राख्नुहोस्। अहिले सत्ता परिवर्तन गर्ने, व्यवस्था परिवर्तन होइन कि पहिलो माग यो थियो तपाईँको, हो तपाईँको छ पहिलो माग
होइन, अब राजावादी शक्ति त्यो बचाउनमा लागेको अवस्था देखिया छैन भनेपछि अब कानुनी प्रक्रिया के हुन्छ र यो नेपालको कानुनले कस्तो सजाय दिन्छ अथवा कस्तो प्रक्रिया अगाडि बढ्छ, यो विषयलाई क्लियर गर्नुहोस् तपाईँ।
छैन। नेपालको कानुनी प्रक्रिया निर्मम भएर आउँछ, सरकारले निर्मम भइकन उहाँहरूलाई अभियोजन गर्छ, उहाँलाई कुनै रियायत दिँदैन, उहाँहरूलाई थुन्नै पर्छ भनेर आउँछ। त्यसको लागि साम दाम दण्ड भेद यिनीहरू कानुनलाई पनि खरिद गर्न यिनीहरू लाग्छन्, सबै चिज लाग्छ यिनीहरू। अनि अहिले भएका न्यायालयमा पनि राजनीति छिरिसकेको छ, त्यसको पनि प्रयोग गर्छन् र निर्मम तरिकाले यिनीहरू आउँछन्। त्यसैले त बचाउनुपर्छ भन्दैछु त, यिनीहरूलाई बचाउन आउनु पर्यो तपाईँहरूले।
भनेपछि जनता नउठेसम्म नेपालको कानुनले उहाँहरूलाई सफाइ दिने अथवा निष्पक्ष छानबिन हुँदैन, तपाईँले भन्न खोजेको त्यही हो।
होइन सम्भावना कम छ, हो निष्पक्ष कम छ, सम्भावना छ, हो त्यही भन्दैछु। राजद्रोहमा उहाँ पनि इन्डियामा पनि 97%ले चाहिँ 97%ले चाहिँ नि पछि सफाइ त पाउँछ, तर दुःख भयो नि। त्यतिन्जेल त एउटा मानिस, एउटा युवा वर्षौँ वर्ष मुद्दामा लड्नुपर्छ, वर्षौँ वर्ष त्यहीँ टिक्नुपर्छ, उसको जीवन के हुने? लथालिङ्ग भएन यही सिस्टममा लागेर। त्यसैले त्यो लथालिङ्ग बनाउनुबाट बचाउनुहोस् भन्दैछु। तपाईँका जति जनता त्यहाँ थुनिया छन् तिनीहरूलाई बचाउनुहोस्, उनीहरू मर्ने अवस्थामा पुगिसक्यो क्या। बाँचेर मात्रै यो ठिङ ठिङ हिँडेर केही हुँदैन क्या, हिँडेर खाएर बाँच्नु होइन नि त, हाँस्ने खुसी भएर बाँच्ने भयो, त्यो बाँच्ने माहौलमा बचाउनु पऱ्यो भन्दैछु त। अहिले तपाईँ निषेधाज्ञा तोड्न जाने होइन, पहिले त्यो थुना भएका मानिसलाई बचाउन जानुहोस् भनेको क्या मैले। तपाईँले आन्दोलन ठुलो गरेर ठुलै व्यवस्था सबै चिज गरिरहनु पर्दैन, पहिले चाहिँ नि तिनीहरूलाई बचाउन जानुहोस् भनेको, जाँै जानुहुन्न उहाँहरू, जानु पर्दैन।
उहाँहरू त आफै कमान्डिङ गर्नुपर्ने भएको छ अरे।
म कहाँ के गर्छु, म त्यहाँ गर्छु, अनि म त्यो गर्न जाँदै नजानुहोस्। पहिलो भन्दैछु त, पहिलो माग उहाँहरूले अहिले न्याय दिनको लागि त्यहाँभित्र भएका मानिसलाई पहिलो माग प्रहरी महानिरीक्षकको राजीनामा वा उहाँ बिदामा बस्नुपर्छ भन्ने राख्नु पर्यो। दोस्रो माग गृहमन्त्रीको राजीनामै माग्नुपर्छ, किन उहाँ अझै संवेदनशील हुनुहुन्छ, उहाँ अझै उहाँको दायित्व धेरै छ। तेस्रो माग त्यो छानबिन गर्नुपर्छ। चौथो माग छानबिन गरेर निर्दोष भेटिएकालाई जसले जसले त्यो षड्यन्त्र मचायो नि त्यहाँबाट देखेका दोषीलाई चरमभन्दा चरम दण्ड दिएर दण्डित गरेर बल्ल न्यायको यस्तो भन्छन् क्या, पनिसमेन्ट एन्ड पार्डन। पनिसमेन्ट नदिकन पार्डन हुँदैन क्या। तपाईँलाई मैले सजाय नदिकन तपाईँलाई म क्षमा दिन सक्दिनँ। त्यो बरु हो तैँले उनीहरूले क्षमा गरेर मैले गल्ती भयो भनेर आउँछन्, ल तँलाई क्षमा भयो, योलाई कैदहरूमा सही क्षमा भयो, तैँले गल्ती स्वीकार गरिस् भनेर आउनुभयो भने प्रहरी महानिरीक्षकलाई पनि क्षमा दिने हो भने के भयो त?
तर कतिपयले त अब राजाको नामले आन्दोलन गरेकाहरूलाई राजाले पनि पहल गर्नुपर्छ नि भन्छन् नि।
होइन, राजाले अब म त्यही भने यो आन्दोलनको स्वरूप के यस्तो हुन्छ भनेर म भन्दिनँ। सक्नुहुन्छ भने उहाँले पनि के सक्नुहुन्छ, दामले सक्नुहुन्छ कि पैसाले सक्नुहुन्छ कि फन्डिङले सक्नुहुन्छ, गर्नुहोस्, म त्यो भन्दिनँ। राम्रो चिजको लागि हरेकचोटि भयो क्या भन्दैछ। रामको भन्छ नि, रामलाई केवटले पनि नाउँ चढायो क्या, केवट पनि कुरेर बसेको थियो अरे, जन्मदेखि जन्मेर त्यही रूपमा जन्मिन्छ, राम आउँछन् र त्यो नाउँ पार गर्छु भनेर बसिरहेको थियो क्या। तपाईँको कति भूमिका हुन्छ त्योमा लाउनुपर्छ भन्दैछ। आन्दोलित भइसकेपछि यो हुन्छ त्यो हुन्छ भनेर सबै कुरा त्यसमा निछावड गर्नुहोस्, लाग्नुहोस्, सकिने भयो।
भनेपछि राजा पनि सडकमै उत्रिनु भन्न चाहनुहुन्छ,
राजा त भन्दैछु त गरम हुनुपर्छ। राजा त सबै चिजमा त्यस्तो भूमिकामा आउनुपर्छ कि त्यो कसैले प्रचण्ड भएर आउनुपर्छ क्या, कसैले रोक्नै नसक्ने अवस्थामा आउनुपर्छ। म यो भन्छु त्यो भन्छु भनेर होइन, यो मान्छु यो मान्दिनँ भनेर होइन, भन्यो भने
सिधै प्रहारमा प्रतिकारमा उत्रिनु पर्यो अब।
प्रतिकार मेरो हुनैपर्छ भनेर आउने, प्रतिकार गर्ने क्षमताको त्यो कोही छै छैन भनेर आउनुपर्छ। म त भन्दैछु डिक्टेट गर्नुपर्छ, तपाईँले भन्नु पर्यो जेठ 15 गते त म तँलाई अल्टिमेटम दिन्छु, यो देशको प्रधानमन्त्री राजाको हैसियतले, शाहपक्षी राजाको हैसियतले दिन्छु, तिमीहरूको संविधानले मलाई राखिरहनु पर्दैन। मलाई उज्जवल घिमिरे हुन, मलाई जन्मिनलाई नेपालको संविधानले नागरिकताबाट मेरो नाम हटाइदिए म हट्छु? हट्दिनँ नि त। म त घिमिरे रहिरहन्छु, उज्जवल घिमिरे रहिरहन्छु, अधिवक्ता रहिरहन्छु, अधिवक्ताको लाइसेन्स खारिज गरिदिएला। यो 5 फुट 5 इन्चको मान्छे त यहीँ रहन्छु होला नि धरतीमा, मलाई खरानी बनायो भने खरानी त रहन्छु होला नि त, म आगोमा चलाएर खरानी बनाउनु, खरानी त रहन्छु नि। हो त्यो म हुँ भनेर भन्नु पऱ्यो, म हुँ भन्नु पऱ्यो क्या राजाले, म हुँ, म के हुँ, राजा हुँ, म चाहिँ नि मेरो जनताहरू यहाँ छन्, यिनीहरूले यो पाउनुपर्छ भनेर डिक्टेट गर्नु पऱ्यो, औँला ठड्याउनु पऱ्यो भनेपछि कमसेकम घाँस बाँस कपास अलिअलि पुगेको छ, शिक्षा र स्वास्थ्यको लागि औँला ठड्याउनु पऱ्यो क्या, आइदिनु पऱ्यो,
भनेपछि अब नरम भएन भएन, राजकीय शैली देखाउनु पर्यो होइन त?
अभियसली देखाउनु पऱ्यो, पऱ्यो राजाको शैली देखाएर भन्नै पऱ्यो, यो हुनैपर्छ है तैँले भनेर भन्नु पऱ्यो क्या। र नमानेपछि म त्यसलाई मर्न तयार छु। राजा भने त्यही त भन्छु, गरम हो राजा, त म हतियारै लिएर आउँछु भन्नु पऱ्यो। बाँचेर के हुन्छ, राजाले क्षत्रियले 25 वर्ष क्रस गरिसकेपछि के क्षत्रिय होइन, त्यो त सुन तिलकै लाउने हो, रगतको तिलक लाउने हो क्या, उसको छोराछोरीले बाँच्छ नि। राजा यतिकै हुन्छ, राजाको त्यो त ठुलो कथै छ नि। राजा भनेको चाहिँ नि क्षत्रियले बाँचिरहने होइन क्या, उसको सन्तानलाई दिने हो। रानी भइसकेर युवराज भइसकेपछि युवराजले गएर छोरोले पो देश हाँक्छ त, जाने हो युद्धैमा जाने हो, युद्ध जनताको लागि लाग्ने हो क्या। बाँचिरहन्छु, मुटुको उपचार गर्छु, डायलिसिस गर्छु, किडनीको, बाँचिरहन्छु भन्ने होइन, देश र जनताको लागि समर्पित हुनु, त्यही त राजा चाहिरहेको छ। हाम्रो नेपालमा त कस्तो छ भने राजा चाहिँ डेमोक्रेटिक चाहिन्छ, डेमोक्रेटिक राजतन्त्र होइन, त्यस्तो होइन क्या, जनताको लागि चाहिने सिस्टम चाहियो। राजा पनि जनताको त्यो प्रजातन्त्र बचाउनुको लागि हाम फाल्नुपर्छ, आगोमा हाम फाल्नु पऱ्यो पर्छ, के हुन्छ त राजा, उसको छोरा सन्तान छ नि त, त्यो उनीहरूले पनि लड्नुपर्छ। त्यसैले त्यो करैला गुलियो हुनुपर्छ, तिते करैला, चिनी चाहिँ नि नुनिलो तितो तितो हुनुपर्छ भने चिनी गुलियो हुन्छ, करैला तितै हुनुपर्छ क्या। राजा त्यसै गरी गरम हुनुपर्छ। गरम के को लागि हुनुपर्छ? जनताको लागि हुनुपर्छ। त्यसैले हुनु आवश्यकता अनुसार होइन, जनताको लागि जे कुरामा परिवर्तन हुनुपर्छ त्यही कुरामा तपाईँ परिवर्तन हुनुपर्छ।
आवश्यकता अनुसार परिवर्तन हुन सक्नुपर्छ। उज्जवलजी, हामी अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
अब भनिरहँदाखेरि चाहिँ मलाई अहिले एकदम दुःखद लागेको थियो। त्यही मैले सुरुदेखि नै भने, जुन तिनकुने घटना भयो, तिनकुने घटनामा नेपाली जनताहरू मरे, घाइते भएका छन्, केही थुनिया छन्, त्यहाँ निर्दोष मानिसहरू छन्। उनीहरूले एक दिन पनि अब आजको दिनदेखि एक दिन पनि थुनामा थुन्नु नपरोस्, उनीहरूले घरमा जान पाउनु पर्यो, उनीहरूले सुख शान्तिले बाँच्न पाउनु पर्यो। यसै गरी तपाईँ यसलाई छुट्याउने म यो त्यो यो भनेर नजानुहोस्, बादमा नजानुहोस्।
नेपाली जनतालाई हेरेर कमसेकम चैत 15 गतेका ती निर्दोष मानिसहरूलाई चाहिँ छुटाउनुहोस् भन्ने मेरो चाहिँ आग्रह रहन्छ।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।